ल त विद्यार्थी भाइ बहिनीहरू, फेरि पनि तपाईहरुलाई स्वागत छ अब यो भिडियोमा। र यो भिडियोमा म तपाईहरुको लागि चाहिँ खास गरी पेडागोजी अध्ययन गर्ने विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो भिडियो अत्यन्त नै महत्त्वपूर्ण हुनेछ। किनभने मैले चाहिँ तपाईहरुलाई चाहिँ अब पेडागोजीको चाहिँ अब दुईवटा चाहिँ सेट पहिला नै प्रोभाइड चाहिँ गरिदिएको छु। सो तपाईहरुले चाहिँ त्यो भिडियोहरूलाई पनि हेर्नुहोला। एजुकेसन तर्फबाट मैले चाहिँ तपाईहरुले चाहिँ पेडागोजीको भयो, हेल्थको भयो, त्यसपछि नेपालीको पनि भयो, त्योहरू चाहिँ मैले तपाईहरुलाई सोल्युसन्स चाहिँ गरेर राखिदिएको छु। सो तपाईहरुले त्यो भिडियोलाई पनि पक्कै पनि हेर्नुहोला। र आज म तपाईहरुलाई चाहिँ पेडागोजीमा अब तपाईहरुलाई चाहिँ यति दिनदेखि त पढिराख्नु नै भएको छ, पेडागोजी पनि मोडल पनि प्र्याक्टिस गरिहाल्नु भयो, एक्सर्साइजहरू पनि गरिहाल्नु भएको छ। र तपाईँको चाहिँ अब बोर्ड जुन एक्जाम परीक्षा छ, बोर्ड एक्जाम परीक्षा 2083 को लागि, सो अब यो पनि नजिकै छ। अब यस्तो बेलामा तपाईँहरूलाई चाहिँ अब मनमा चाहिँ केही प्रश्नहरू होला कि सर अब यो जुन एन्सर फर्मेटहरू हुन्छ त्यो कस्तो खालको हुन्छ, धेरै जसो विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ थाहै चाहिँ हुँदैन। सो अब उनीहरूलाई मैले चाहिँ अब तपाईँहरूलाई चाहिँ यो जुन कपी छ नि हो, त्यही अब नेपाल सरकार राष्ट्रिय परीक्षा बोर्डद्वारा चाहिँ प्रोभाइड गरेको यो कपी हो। सो यहाँ चाहिँ तपाईँलाई लेखेको हुन्छ, हेर्नु न, यो लेखेको छ NEB Nepal examination board चाहिँ लेखेको छ छैन हो। अब यसमा चाहिँ तपाईँले चाहिँ बुझ्दाखेरि अब तपाईँहरूले चाहिँ अब यस्तो खालको कपी चाहिँ तपाईँहरूले चाहिँ पाउन सक्नुहुन्छ। अब बोर्डमा जानुहुन्छ नि बोर्ड दिनलाई जब तपाईँहरू, यस्तो खालको कपी तपाईँहरूले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ, अब प्रश्न नम्बर लेख्नुपर्ने हुन्छ, यहाँ यो साइडमा चाहिँ प्रश्न नम्बर लेख्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ प्राप्ताङ्क चाहिँ लेख्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ प्राप्ताङ्क त यो त तपाईँले चाहिँ लेखिराख्नु पर्दैन, यो चाहिँ सरले चाहिँ तपाईँले चाहिँ अब समूह 1 को चाहिँ अथवा समूह क को चाहिँ गर्दाखेरि तपाईँले चाहिँ कति मार्क प्राप्त गर्नुभयो, यो त सरको काम हो। तर तपाईँको काम भनेको अब तपाईँले चाहिँ राम्रो चाहिँ आफ्नो रजिस्ट्रेसन नम्बर लेख्ने, त्यसपछि अब कुन भाषामा लेख्ने, नेपालीमा लेख्ने कि इङ्ग्लिसमा लेख्ने, त्यो भाषाको माध्यम पनि तपाईँहरूले चाहिँ अब सेलेक्ट चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ यहाँ प्रश्न नम्बर पनि लेख्नुपर्ने हुन्छ। सो धेरै जसो विद्यार्थी भाइ बहिनीले चाहिँ यो अप्ठ्यारो चाहिँ भइरहेको हुन्छ। सो यसरी चाहिँ अब म तपाईँहरूलाई चाहिँ अब कसरी लेख्ने, कसरी के गर्ने, सो हरेक कुराहरूको चाहिँ अब तपाईँहरूले चाहिँ जानकारी चाहिँ दिनेछु। सो यदि चाहिँ तपाईँहरू यस च्यानलमा यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नु होला, किनभने मैले चाहिँ तपाईँहरूको लागि चाहिँ थुप्रै खालको अध्ययन सामग्री चाहिँ यस च्यानलमा चाहिँ अपलोड चाहिँ विगतका केही दिनदेखि मैले चाहिँ तपाईँहरूको लागि चाहिँ गरिराखेको छु। सो तपाईँहरूले यस च्यानलसँग चाहिँ जोडिनु होला र तपाईँहरूको मनमा चाहिँ कुनै प्रश्नहरू छ भने अथवा कुनै जिज्ञासा छ, केही सल्लाह सुझावहरू छ भने त्यसलाई पनि तपाईँहरूले चाहिँ भिडियो तल कमेन्ट चाहिँ गर्न सक्नुहुन्छ। र आज म तपाईँहरूले चाहिँ यो पेडागोजीको अब समुदाय कदेखि नै अब चाहिँ स्टार्ट चाहिँ गर्न गइरहेको छु। सो कसरी लेख्ने, अब जस्तै यो प्रश्न नम्बर यता हेर्नुहुन्छ, अब तपाईँहरूले चाहिँ यो समूह कको कुरा गर्ने हो भने अब समूह कमा तपाईँहरूले चाहिँ अब 1 मार्कका दरले जम्मै तपाईँहरूले चाहिँ अब 11वटा चाहिँ प्रश्न सोधिनेछन् र एउटा प्रश्न चाहिँ 1 मार्कको चाहिँ हुन्छ। भन्नाले अब एउटा प्रश्न गर्नुभयो भने 1 मार्क्स र 11को 11वटा नै गरिहाल्नुभयो भने तपाईँले ठ्याक्कै 11 मार्क्स चाहिँ तपाईँले चाहिँ समूह कबाट चाहिँ तपाईँले चाहिँ जम्मा गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ समूह क चाहिँ देखाउनु पर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले चाहिँ अब 11 इन्टु 1 इक्वल टु 11 पनि देखाउँदा चाहिँ केही फरक पर्दैन। र क्वेसन नम्बर जुन छ नि यता प्रश्न नम्बरको कुरा गर्ने हो भने अब प्रश्न नम्बर 1 को उत्तर तपाईँले चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ, अथवा अब प्रश्न लेख्नको लागि तपाईँले चाहिँ यो जुन हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँले चाहिँ अब प्रश्न नम्बर 1 चाहिँ यता लेख्दा केही फरक चाहिँ पर्दैन, त्यति चाहिँ भयो। सो तपाईँले चाहिँ यहाँ पनि लेख्न सक्नुहुन्छ, अथवा तपाईँले चाहिँ यहाँ जुन उत्तर छ नि तपाईँले चाहिँ यहाँ समूह क त्यसपछि प्रश्न नम्बर 1 को उत्तर लेख्दा पनि खासै चाहिँ असर पर्ने छैन। सो यति बुझ्नुपर्ने हुन्छ। सो अब पहिलो प्रश्न रहेको छ, अब पेडागोजी शब्दको शाब्दिक अर्थ लेख्नुहोस्। अब तपाईँले चाहिँ यस्तो चाहिँ दिएको छ भने अब पेडागोजी जुन शब्द छ त्यसको चाहिँ शाब्दिक अर्थ भनेको बालबालिका जान्छ। अब बालक तथा बालिकाको अब के गर्ने त, अब सिकाए भन्ने चाहिँ बुझिन्छ। पेडागोजीको अर्थ बालक तथा बालिकाको सिकाए भन्ने बुझिन्छ। सो तपाईँले चाहिँ यति चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो यो लेखिदिनु भयो भने तपाईँले ठ्याक्कै अब 1 मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ। सो त्यस्तो सेन्समा चाहिँ भन्न खोजेको। सो तपाईँ चाहिँ अब यसलाई पनि अब लेख्दै जानुहोला। ल त्यसपछि अब प्रश्न नम्बर तपाईँले चाहिँ 2 मा चाहिँ लेख्दाखेरि अब त्यहाँ हेर्नु न, अब म तपाईँले चाहिँ यो सेटहरू त सोल्युसन पहिला नै गराइदिएको छु। सो तपाईँले चाहिँ त्यो सेट पनि हेर्न सक्नुहुन्छ। तर यहाँ हेर्नुहोस्, अब यहाँ चाहिँ कुरा गर्ने हो भने अब तपाईँले चाहिँ यहाँ अब यता यो जुन छ यता हेर्नुहोस्, अब यसलाई पनि तपाईँले चाहिँ यहाँ मार्जिन लाइन पनि कोर्न चाहिँ भुल्नु हुँदैन। यहाँ चाहिँ तपाईँले चाहिँ अब मार्जिन लाइन पनि कोरिराख्नु पर्ने हुन्छ। सो त्यति कुरा चाहिँ तपाईँले चाहिँ अब बिर्सिनु चाहिँ हुँदैन। सो यसलाई चाहिँ तपाईँले चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यसलाई तपाईँले चाहिँ अब सकेभर यसलाई के गर्नुपर्ने हुन्छ त, अब मार्जिन लाइन चाहिँ कोर्नु नै होला। ल अब यहाँ चाहिँ हेर्ने हो भने अब तपाईँहरूले चाहिँ बुझ्नुपर्ने कुरा, अब तपाईँहरूले चाहिँ यो प्रश्न नम्बर 2 को चाहिँ उत्तर लेख्दाखेरि अब त्यहाँ हेर्नुहोस्, अब यो चाहिँ त यो लेख्नुभन्दा पहिला तपाईँले चाहिँ मैले भन्ने यहाँ चाहिँ लाइन चाहिँ कोर्न नभुल्नु होला, लाइन पनि कोर्नु होला, यो जसलाई हामी मार्जिन लाइन चाहिँ भन्छौँ।
यसरी चाहिँ कोर्न चाहिँ नभुल्नु। त्यसपछि प्रश्न नम्बर 2 को चाहिँ यता हेर्दा अब नेपालको संविधान जारी भएको मिति चाहिँ बताउन सक्नेछन्। अब त्यो चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई पनि यो प्रश्न नै सोधेको आधारमा चाहिँ लेखिएको हो। सो तपाईँ चाहिँ यो म एन्सर सिट चाहिँ प्रोभाइड चाहिँ गर्दैछु। सो तपाईँले चाहिँ भन्छ अब यता दिएको छ नेपालको संविधान चाहिँ जारी भएको मिति चाहिँ बताउन सक्नेछन्। यदि तपाईँले चाहिँ विद्यार्थीलाई सिकाइदिनु भयो भने उसले चाहिँ बताउन सक्नेछन् अथवा त्यसै सेन्समा चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ सोधिएको हुनसक्छ। सो यता हेर्नुहोस्। त्यसपछि अब तपाईँले चाहिँ अब 3 नम्बरमा अब लेख्दाखेरि अब 3 नम्बर लेख्नुभन्दा पहिला तपाईँले चाहिँ यहाँ मार्जिन लाइन चाहिँ कोर्न नभुल्नु होला। यता मार्जिन लाइन जुन हेर्नुहुन्छ नि पातलो खालको हो, त्यो चाहिँ मैले तपाईँ चाहिँ इन्डिकेसन पनि गर्दैछु, यसलाई मार्जिन लाइन पनि भन्छ। सो अब यसलाई चाहिँ मार्जिन लाइन चाहिँ प्रश्न चाहिँ अन्त्य हुँदैन बित्तिकै तपाईँले चाहिँ मार्जिन लाइन चाहिँ लेख्न नभुल्नु होला। सो यसलाई चाहिँ कोर्नु नै पर्ने हुन्छ तपाईँहरूलाई। सो यसलाई कोरिदिनु होला। त्यसपछि अब तपाईँले चाहिँ अब प्रश्न नम्बर 3 को चाहिँ उत्तर लेख्दाखेरि अब यता हेर्नुहोस्, अब फेरि तपाईँ चाहिँ प्रश्न तयार गर्दाखेरि विद्यार्थी यता हेर्नुहोस्, प्रश्न तयार गर्दाखेरि के के कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो त्यस्तो सेन्समा तपाईँले चाहिँ यो प्रश्न सोधिएको छ। अब प्रश्न चाहिँ तयार गर्दाखेरि विद्यार्थी कुन कुन कुरालाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो अब यता लेख्दाखेरि अब प्रश्न तयार गर्दाखेरि निम्न कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। पहिलो विद्यार्थीको स्तर अब कस्तो छ, पढाइमा राम्रो छ कि छैन, अब अथवा तपाईँले चाहिँ के पढाउनु भएको छ क्लासमा, त्यो कुराहरूलाई पनि हेर्नुपर्छ। अथवा विद्यार्थीको पर्फर्मेन्स स्तर चाहिँ कस्तो छ। त्यसपछि अब प्रश्न चाहिँ स्पष्ट हुनुपर्छ, विद्यार्थीले बुझ्ने खालको चाहिँ हुनु पर्यो। सो त्यस्तो सेन्समा चाहिँ सोधिएको प्रश्न हो। सो यसको उत्तर लेख्दाखेरि यही लेख्नु होला। सो परीक्षामा प्रश्न कसरी आउँछ तपाईँहरूलाई, अब प्रश्न चाहिँ तयार गर्दाखेरि ध्यान दिनुपर्ने कुराहरू चाहिँ के के हुन् लेख्नुहोस् सोधियो भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। विद्यार्थीको चाहिँ स्तर चाहिँ हेर्नु पर्यो, त्यसपछि प्रश्न चाहिँ स्पष्ट हुनु पर्यो र यसलाई चाहिँ सक्ने बित्तिकै तपाईँहरूलाई अब यहाँ हेर्ने हो भने अब तपाईँले ठ्याक्कै अब मार्जिन लाइन चाहिँ कोर्न नभुल्नु होला। र मैले चाहिँ तपाईँले चाहिँ पटक पटक रिक्वेस्ट गर्छु, तपाईँले चाहिँ अब मलाई लाग्छ 10-12 सेकेन्ड पनि लाग्दैन, 10-12 सेकेन्डमा मजाले तपाईँले चाहिँ यो छिटो छिटो चाहिँ तपाईँले चाहिँ अब आफ्नो कपीमा पेन्सिल लिएर अथवा पेन लिएर पनि तपाईँले चाहिँ यसलाई कोर्न सक्नुहुन्छ। त्यति चाहिँ टाइम कन्ज्युमिङ चाहिँ हुँदैन। सो यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ बुझिहाल्नुभयो भने अब राम्रो चाहिँ हुन्छ। सो अब यति चाहिँ कुरा ध्यान दिनुपर्ने हुन्छ। सो अब मैले चाहिँ तपाईँहरूलाई अब लाग्छु अब अर्को प्रश्नतिर। सो अब अर्को प्रश्नको कुरा गर्ने हो भने अब यो आउँछ हाम्रो प्रश्न नम्बर 4। सो प्रश्न नम्बर 4 को यता हेर्दाखेरि अब प्रश्न नम्बर 4 चाहिँ स्टार्ट गर्नुभन्दा मैले भन्नु नै तपाईँहरूले चाहिँ लाइन कोर्नु होला। त्यसपछि यता हुन्छ अब प्रश्न नम्बर 4मा अब प्रश्न नम्बर 4 को उत्तर लेख्दाखेरि यता हुन्छ अब प्रश्न नम्बर 4 को उत्तर अब तपाईँले चाहिँ शैक्षिक सामग्री जसलाई हामी बेल लिपि भन्छौँ अथवा शैक्षिक क्रियाकलाप अब सुनाइबाट अथवा सम्झना अभ्यास। अब जुन यता हेर्नुहोस् जुन चाहिँ अब जसको चाहिँ अब दृष्टि चाहिँ विहीन हुन्छ, अब त्यसलाई चाहिँ अब दृष्टिविहीन चाहिँ विद्यार्थीहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ सिकाउन सक्नुहुन्छ भन्ने चाहिँ क्वेसन सोधिएको हुनसक्छ। यता हेर्नु न, अब दृष्टिविहीन विद्यार्थीहरूलाई तपाईँले चाहिँ पढ्नमा कसरी चाहिँ सहयोग गर्न सक्नुहुन्छ त हो। सो त्यस्तो विद्यार्थीलाई चाहिँ अथवा बहिरो विद्यार्थी छ, कोही विद्यार्थी चाहिँ राम्रो चाहिँ सुन्दैन, सो त्यस्तो विद्यार्थीहरूलाई तपाईँले चाहिँ कसरी चाहिँ अध्ययन सामग्री दिएर अथवा पढाइमा त्यसको चाहिँ सहयोग गर्न सक्नुहुन्छ त? यो पेडागोजीमा चाहिँ सोधिएको अत्यन्त महत्त्वपूर्ण चाहिँ क्वेसन रहेको छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि अब शैक्षिक सामग्री बेल लिपि, त्यसपछि शैक्षिक क्रियाकलापमा हेर्दा भने सुनाइ सम्झना अभ्यास, त्यस्तो खालको जुन हुन्छ नि, जो चाहिँ अन्धो छ, हेर्न सक्दैन, दृष्टिविहीन छ, त्यस्तोलाई चाहिँ अब शैक्षिक क्रियाकलाप जस्तै सुनाइबाट चाहिँ सम्झना अभ्यास चाहिँ गरेर चाहिँ उसलाई अब सहयोग चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि अब प्रश्न नम्बर चाहिँ 5 को उत्तर चाहिँ लेख्दाखेरि अब यो चाहिँ लेखिसकेपछि तपाईँले चाहिँ फेरि त यहाँ जुन मार्जिन लाइन छ नि त्यो कोर्न नभुल्नु होला। म पटक पटक तपाईँलाई चाहिँ भन्छु। सो राम्रो मार्क्स पाउनु छ भने तपाईँले चाहिँ अब यो मार्जिन लाइन पनि अब छुटाउनु भएन, तपाईँले चाहिँ मार्जिन लाइन चाहिँ पातलो लाइन खालको चाहिँ कोर्नु होला, पातलो खालको चाहिँ हुनु पर्यो। त्यसपछि यता हेर्नुहोस् अब अर्को लेख्दाखेरि अब शिक्षण विधि कसरी चाहिँ सिकाइ सञ्चालन गर्ने, अब निश्चित प्रक्रिया हो। अब यता हेर्नुहोस् शिक्षण विधि अब कसरी सिकाइ सञ्चालन गर्ने त्यो चाहिँ एउटा के हो त निश्चित प्रक्रिया हो भने शिक्षण तरिका चाहिँ के हो त कसरी चाहिँ सिकाउने भने शैली हो। सो अब तपाईँले चाहिँ दुईवटा कसरी एकअर्कामा चाहिँ फरक छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ सोधिएको छ भने तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ प्रश्न चाहिँ तपाईँले चाहिँ परीक्षामा चाहिँ आउँछ। सो यता हेर्नुहोस् अब शिक्षण विधि र यता शिक्षण तरिका कसरी एक आपसमा चाहिँ फरक छ अथवा तिनीहरूको बिचको चाहिँ सम्बन्ध के रहेको छ, त्यसरी त्यस्तो खालको चाहिँ प्रश्न चाहिँ सोध्न सकिन्छ। सो तपाईँले चाहिँ यसरी लेख्दाखेरि अब शिक्षण विधि अब कसरी सिकाइ सञ्चालन गर्ने त्यो निश्चित प्रक्रिया हो भने अब शिक्षण तरिका भनेको अब कसरी चाहिँ अब सिकाउने भन्ने चाहिँ एउटा शैली हो। सो तपाईँले चाहिँ यो पढि नै सक्नुभएको छ आफ्नो पाठ्य पुस्तकमा। सो यसलाई चाहिँ तपाईँले ठ्याक्कै अब यसलाई पनि नोट गर्दै जानुहोला। ल त्यसपछि अब म तपाईँहरूलाई लाग्छु अब अर्को प्रश्नतिर जुन रहेको छ हाम्रो प्रश्न नम्बर 6 को उत्तर चाहिँ लेख्दाखेरि यता हुन्छ प्रश्न नम्बर 6 को उत्तर चाहिँ हामी लेख्दाखेरि अब त्योभन्दा पहिला त मार्जिनलाई चाहिँ यहाँ जुन छ नि यो पातलो खालको त्यसलाई ध्यान दिनुपर्ने हुन्छ। सो यसलाई पनि ध्यान दिनु होला। त्यसपछि अब म लाग्छु अब यता छ अब विद्यार्थीहरूलाई तपाईँले चाहिँ कस्तो खालको चाहिँ कसरी चाहिँ अब अब त्यो मूल्याङ्कन गर्न सक्नुहुन्छ त, त्यो मूल्याङ्कन गर्ने चाहिँ अब प्रक्रिया चाहिँ लेख्न पर्छ। सो अब विद्यार्थीहरूले चाहिँ तपाईँले चाहिँ मूल्याङ्कन गर्ने एउटा प्रक्रिया लेख्नुहोस्। सो तपाईँले चाहिँ अब यसरी लेख्न सक्नुहुन्छ, निर्णयात्मक मूल्याङ्कन। अब विद्यार्थीले चाहिँ निर्णयको आधारमा चाहिँ निर्णयात्मक मूल्याङ्कन चाहिँ गर्छु भने चाहिँ तपाईँले चाहिँ एउटा बुँदा चाहिँ लेख्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ अब जसरी सोधेको छ एउटा भनेको छ भने तपाईँले चाहिँ एउटा नै लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यहाँ यसको प्रश्न चाहिँ के हुन्छ त बुझ्दाखेरि अब विद्यार्थीहरूले चाहिँ मूल्याङ्कन गर्ने चाहिँ अब एउटा विधि कुन विधि हो त्यो तपाईँले चाहिँ लेख्न भन्छ। एउटा विधि लेख्नुहोस्, विद्यार्थीले चाहिँ मूल्याङ्कन गर्ने विधि लेख्नुहोस्। तपाईँले चाहिँ ठ्याक्कै प्रश्न चाहिँ सोधिन्छ र तपाईँले चाहिँ लेख्दाखेरि अब विद्यार्थीले चाहिँ मूल्याङ्कन गर्ने विधि भनेको निर्णयात्मक मूल्याङ्कन विधि र अरू अरू पनि विधिहरू छ, त्यसलाई तपाईँहरूले चाहिँ यसमा इन्क्लुड चाहिँ गर्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले चाहिँ अब यो यता हुन्छ प्रश्न नम्बर 7 को चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ अब प्रश्न चाहिँ तयार गर्दाखेरि अब तपाईँले चाहिँ कुन कुन प्रश्न चाहिँ तयार गर्न सक्नुहुन्छ त, त्यस्तो खालको चाहिँ सोध्यो भने निबन्धात्मक प्रश्न भन्नाले अब तपाईँले चाहिँ अब कहिलेकाहीँ प्रश्न चाहिँ तयार पार्नुहुन्छ। अब तपाईँले चाहिँ पेडागोजी पढ्नुहुन्छ भने अब तपाईँले चाहिँ प्रश्न पनि तयार पार्न चाहिँ लगाउँछ। सो अब यस्तो बेलामा तपाईँले चाहिँ अब कस्तो प्रश्न चाहिँ तयार पार्न सक्नुहुन्छ त, निबन्धात्मक प्रश्न त्यस्तो चाहिँ सोधियो भने तपाईँले चाहिँ यो लेख्नु होला निबन्धात्मक प्रश्न अथवा अरू पनि प्रश्नहरू जस्तै एमसिक्यू त तपाईँलाई थाहा छ नि, मल्टिपल चोइसेस क्वेसन, त्यसमा चाहिँ तपाईँले के गर्छ त अब एउटा प्रश्न हुन्छ र त्यसको चाहिँ 3 देखि 4वटा चाहिँ के हुन्छ त विकल्पहरू चाहिँ राखिएको हुन्छ, जसलाई हामी भन्छौँ बहुवैकल्पिक प्रश्नहरू पनि नेपालीमा चाहिँ भन्छौँ बहुवैकल्पिक प्रश्नहरू। त्यस्तै अब तयार प्रश्न चाहिँ तपाईँले चाहिँ तयार पार्नु पर्यो भने अब कुन प्रश्न चाहिँ तयार पार्न सक्नुहुन्छ भन्ने खालको प्रश्नहरू चाहिँ आइदियो भने अब तपाईँले चाहिँ निबन्धात्मक प्रश्न त्यो लेख्न सक्नुहुन्छ। त्यसपछि अब तपाईँहरूले चाहिँ बहुवैकल्पिक प्रश्नहरू पनि यहाँ चाहिँ लेख्न सक्नुहुन्छ। सो अब तपाईँको चोइसमा चाहिँ भर पर्छ। त्यसपछि यहाँ हेर्नुहोस्, अब यसलाई चाहिँ हामी बुझ्दाखेरि अब तपाईँहरूले चाहिँ प्रश्न नम्बर अब 8 को कुरा गर्ने हो भने अब प्रश्न नम्बर 8मा यहाँ हेर्नुहोस्, अब प्रश्न नम्बर 8तिर चाहिँ हामी लागौँ। सो अब यता यता अब यता हेर्नुहोस् के दिएको छ, सहभागिता बढ्छ। यता पहिला उत्तर हेरौँ, त्यसपछि शिक्षकले चाहिँ कमी कमजोरी चाहिँ सजिलै थाहा पाउँछन्। अब तपाईँले चाहिँ अब यस्तो खालको प्रश्न चाहिँ तपाईँले चाहिँ सोधेको छ। अब विद्यार्थीहरूलाई चाहिँ उकास्नको लागि चाहिँ के के गर्न सकिन्छ, विद्यार्थीहरूलाई चाहिँ उकास्नको लागि चाहिँ के के गर्न सकिन्छ। सो अब विद्यार्थीलाई उकास्नको लागि चाहिँ के हुनुपर्छ, उनीहरूको चाहिँ विद्यार्थीहरू सहभागिता हुनु पर्यो। त यस्तो चाहिँ भइदियो भने अब शिक्षकले चाहिँ के हुन्छ त, अब तिनीहरूको चाहिँ कमजोरी सजिलै चाहिँ थाहा पाउँछन् र तिनीहरूले चाहिँ उकास्न पनि सजिलो चाहिँ हुन्छन् भन्ने चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो यसरी चाहिँ भयो हाम्रो प्रश्न र उत्तरसहित मैले चाहिँ तपाईँले चाहिँ भन्दै। त्यसपछि त्यहाँ अब यहाँ अब प्रश्न नम्बर 9 को उत्तर चाहिँ हेर्नु हो भने र त्यसभन्दा अघि चाहिँ तपाईँले चाहिँ भुल्नु हुँदैन, यसलाई चाहिँ तपाईँले चाहिँ अब मार्जिनलाई पनि कोर्दै जानुपर्ने हुन्छ। सो यता हेर्नुहोस्, अब यहाँ छ अब प्रश्नको कठिनाइ, अब यहाँ हेर्नुहोस्, अब प्रश्नको कठिनाइ यता तपाईँले चाहिँ सोधिएको छ। यता हेर्नुहोस्, अब प्रश्नको कठिनाइ स्तर हेर्दाखेरि अब 71, यता हेर्नुहोस् 61देखि 75% चाहिँ हुनु उपयुक्त चाहिँ हुन्छ, किनकि यसले चाहिँ अब विद्यार्थीको चाहिँ वास्तविक त्यसपछि ज्ञान र त्यो क्षमता सही रूपमा चाहिँ मापन गर्न चाहिँ मद्दत गर्छ। सो अब तपाईँले चाहिँ भन्छ अब प्रश्नको जुन कठिनाइ स्तर छ त्यो चाहिँ कति मात्रामा चाहिँ हुनुपर्छ र किन, त्यस्तो खालको चाहिँ प्रश्न चाहिँ सोधियो भने अब तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। अब जुन प्रश्नको कठिनाइ स्तर जुन छ नि त्यो चाहिँ हाम्रो 61देखि 61देखि अब 75 हुनु चाहिँ के हो त एउटा उपयुक्त हो। सो यसरी चाहिँ तपाईँले चाहिँ प्रश्न सोधिन्छ र यो चाहिँ के हो त उपयुक्त हुन्छ, किनकि चाहिँ यसले के गरेको हुन्छ त अब विद्यार्थीको चाहिँ अब वास्तविक ज्ञानको बारेमा, त्यसपछि क्षमता उसको चाहिँ कस्तो छ त्यो चाहिँ सही रूपमा चाहिँ मापन गर्न पनि के गर्छ त एउटा टिचरलाई पनि सहयोग चाहिँ गर्छ भन्ने कुरा चाहिँ तपाईँले चाहिँ यता आफ्नो अभिव्यक्ति चाहिँ राख्न सक्नुहुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ लेखिहाल्नु होला र मैले चाहिँ तपाईँले चाहिँ फुल हाइलाइट चाहिँ गरिदिएँ। ल तपाईँ चाहिँ मजाले चाहिँ बुझिसक्नुहुन्छ। ल त्यसपछि अब म तपाईँहरूलाई चाहिँ अब 10 नम्बरको चाहिँ उत्तर हेर्दाखेरि अब प्रश्न नम्बर 10 को चाहिँ उत्तर हेर्दाखेरि अब त्यहाँ अब यहाँ उत्तर चाहिँ लेख्दाखेरि यसरी लेख्नु होला 10 को। सो त्यहाँ छ अङ्कलन, त्यसपछि तालिका, यता तालिका छ, तलिका भएको छ, तालिका लेख्नु होला, तालिका। ल त्यहाँ छ तालिका, यता हेर्नु एउटा अझै लाइन कोर्नु पर्ने हुन्छ। सो तालिका, ल त्यसपछि तालिका चाहिँ प्रयोग गर्ने। अब तपाईँले त्यसपछि अब यता हुन्छ अब परीक्षकलाई चाहिँ के भन्छ अङ्क सम्बन्धी चाहिँ तालिम दिने। अब एउटा शिक्षकलाई चाहिँ यता हुन्छ अब शिक्षकलाई चाहिँ अब कपी चेक गर्नु पर्यो अथवा विद्यार्थीलाई चाहिँ के गर्नु पर्यो त अब विद्यार्थीको चाहिँ यता हेर्नु मार्क दिनु पर्यो, मार्किङ गर्नु पर्यो, अब विद्यार्थीको कपीलाई चाहिँ काट्नु पर्यो भने अब त्यसले तिनीहरूले चाहिँ कस्तो कस्तो खालको जानकारी चाहिँ प्राप्त गराउनु पर्ने हुन्छ सर। सो त्यस्तो खालको प्रश्नहरू चाहिँ तपाईँले चाहिँ सोधिएको छ भने अब अङ्कन चाहिँ तालिका चाहिँ प्रयोग गर्ने भन्नाले अब अङ्कन तालिका चाहिँ भन्नाले अब ग्रुप कमा चाहिँ अब क्वेसन काट्दाखेरि कति मार्कको चाहिँ हुन्छ त, त्यो तालिका चाहिँ भइदियो भने अब के हुन्छ, शिक्षकलाई पनि कपी काट्न चाहिँ सजिलो हुन्छ कि ग्रुप एमा चाहिँ 1 मार्कका दरले 11वटा प्रश्न छ, ग्रुप बीमा चाहिँ अब 5 मार्कका दरले चाहिँ 8वटा प्रश्न छ। त्यस्तो चाहिँ मैले चाहिँ जस्ट इक्जाम्पलको लागि भने। सो त्यस्तो छ। अब परीक्षकलाई, जसलाई हामी चाहिँ परीक्षकलाई अङ्कन सम्बन्धी चाहिँ तालिम दियो भने अब कसरी चाहिँ त्यो अङ्क दिने, कसरी चाहिँ कपी काट्ने र कुनै विद्यार्थीको ह्यान्डराइटिङ नराम्रो छ र त्यसले चाहिँ राम्ररी लेखेको छ भने अब त्यसलाई चाहिँ कसरी मूल्याङ्कन गरेर, अब कोही कोही विद्यार्थी हुन्छ ट्यालेन्ट विद्यार्थीहरू, अब बढी जसो के हुन्छ त अब जसलाई चाहिँ राम्रो चाहिँ जुन पढ्नमा हुन्छ त्यसको चाहिँ ह्यान्डराइटिङ नै बनिराखेको हुँदैन, त्यो मिडियम मिडियम खालको हुन्छ त्यसको चाहिँ ह्यान्डराइटिङ कति बनिरहेको हुन्छ हो। त्यो टिचरले के गर्छ त जसको चाहिँ ह्यान्डराइटिङ बन्छ त्यसलाई नै बढी चाहिँ मार्क दिने गर्छ। तर अब जो राम्रो टिचर छ, एउटा जसले चाहिँ साइकोलोजी बालबालिकाको चाहिँ मनोवैज्ञानिक बुझेको छ, त्यसले के गर्छ त नराम्रो ह्यान्डराइटिङ भइदिँदा पनि यदि उसले चाहिँ प्रश्नको उत्तर चाहिँ सही र मौलिक आफ्नो शैलीमा चाहिँ लेखेको छ भने अब शिक्षकले के गर्छ, दुवै विद्यार्थीलाई जसको ह्यान्डराइटिङ बन्छ त्यसलाई पनि मान्यता दिन्छ र जसको ह्यान्डराइटिङ बन्दैन त्यसलाई पनि के गर्छ त उति नै मान्यता दिन्छ। त्यसको एन्सरको आधारमा, त्यसले लेखेको प्रश्नको उत्तरको आधारमा त्यति जजमेन्ट चाहिँ गर्दैन भन्न खोजेको हो। सो यो चाहिँ भयो हाम्रो। ल यसरी चाहिँ त्यो गर्ने। सो यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो यता अब अर्को प्रश्न चाहिँ हेर्ने हो भने यो हाम्रो समूह क को चाहिँ लास्ट प्रश्न हो। सो यता अब प्रश्न नम्बर 11 को चाहिँ उत्तर लेख्दाखेरि यता अब निरन्तर चाहिँ मूल्याङ्कन प्रणाली, अब यता हुन्छ जसलाई हामी भन्छौँ कन्टिन्युअस अब एसेसमेन्ट सिस्टम। अब विद्यार्थीले चाहिँ अब जुन छ नि मूल्याङ्कन प्रणाली चाहिँ एउटा कुन चाहिँ उपयुक्त हुन्छ, कुन राम्रो चाहिँ हुन्छ भने अब कसरी चाहिँ विद्यार्थीले चाहिँ एउटा के हुन्छ त सुधार भएको छ कि छैन, अब कुन विद्यार्थीलाई चाहिँ सुधार भएको छ कि छैन भने कसरी चाहिँ थाहा पाउने, अब त्यस्तो खालको प्रश्न चाहिँ तपाईँले चाहिँ सोधेको छ भने अब तपाईँले चाहिँ अब निरन्तर मूल्याङ्कन गर्ने, अब मूल्याङ्कन प्रणाली जसलाई हामी भन्छौँ कन्टिन्युअस एसेसमेन्ट अब सिस्टम, त्यो चाहिँ भयो र निरन्तर चाहिँ त्यसलाई मूल्याङ्कन गर्ने, निरन्तर तिनीहरूको चाहिँ टेस्ट लिने, त्यो भयो हाम्रो। सो विद्यार्थीमा चाहिँ भएको परिवर्तन के कसरी चाहिँ बुझेको छ भन्ने कुरा चाहिँ अब त्यसको आधारमा चाहिँ अब यो मूल्याङ्कन गऱ्यो भने थाहा पाउन सकिन्छ। ल त्यसपछि अब हाम्रो स्टार्ट हुन्छ। अब यो त भयो हाम्रो जति पनि अहिले मैले भने त्यो चाहिँ तपाईँहरूले चाहिँ अब लेख्नु पर्दाखेरि अब तपाईँहरूले चाहिँ समूह कमा लेख्नुपर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ मैले अब सुरुदेखि चाहिँ अहिलेसम्म चाहिँ भने। सो तपाईँहरूले चाहिँ अहिलेसम्म चाहिँ यति चाहिँ कुरा चाहिँ बुझिराख्नु भएको छ। सो यति चाहिँ तपाईँहरूले चाहिँ बुझ्नुपर्ने हुन्छ। सो त्यसपछि अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस्, अब यति चाहिँ भनिदिइसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ स्टार्ट हुन्छ। अब प्रश्न नम्बर 12 को उत्तर चाहिँ हेर्दाखेरि अब प्रश्न नम्बर 12 चाहिँ यो हाम्रो समूह खदेखि चाहिँ स्टार्ट हुन्छ र समूह खमा चाहिँ तपाईँले यता हेर्नुहोस्, अब तपाईँहरूले चाहिँ यहाँ समूह सक्ने बित्तिकै तपाईँहरूले चाहिँ फेरि अब मार्जिन लाइन चाहिँ यता कोर्नु पर्ने हुन्छ। सो त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ नबिर्सिनु होला, त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यो नबिर्सिनु होला। त्यसपछि यता हेर्नुहोस्, अब प्रश्न नम्बर 12 को चाहिँ उत्तर लेख्दाखेरि अब शिक्षण भनेको के हो? सो शिक्षण भनेको तपाईँले चाहिँ परिभाषा सोधेको छ भने यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो शिक्षण भनेको अब शिक्षकले चाहिँ विद्यार्थीलाई यता हेर्नुहोस्, अब शिक्षण भनेको अब शिक्षकले चाहिँ विद्यार्थीलाई अब ज्ञान भयो, त्यसपछि सिप र मूल्याङ्कन र व्यवहार सिकाउनका यता हेर्नुहोस्, सिकाउनका लागि योजना बनाए विभिन्न विधि, त्यसपछि सामग्री, यता हेर्नुहोस् विभिन्न विधि र सामग्री। पहिला तपाईँले चाहिँ यता मैले हाइलाइट चाहिँ गर्दै जान्छु, जान्छ। ल ल फेरि म यसलाई सम्झाउँछु। यता हेर्नुहोस्, अब शिक्षण भनेको शिक्षकले चाहिँ अब विद्यार्थीलाई चाहिँ ज्ञान भयो, सिप भयो, मूल्य र व्यवहार सिकाउनका अब लागि चाहिँ योजना बनाए अब विभिन्न विधि, सामग्री यता हेर्नुहोस् र गतिविधिहरू प्रयोग गरी अब मार्गदर्शन गर्ने यता हेर्नुहोस्, मार्गदर्शन गर्ने प्रक्रिया हो शिक्षण, त्यो चाहिँ बुझिन्छ शिक्षण भन्नाले। सो शिक्षणको सबभन्दा पहिला तपाईँले चाहिँ यता परिभाषा चाहिँ लेखिदिनु होला। ल यो पनि धेरै नै भिभिआई क्वेसन चाहिँ रहेको छ। सो त्यसपछि यता हेर्नुहोस्, अब शिक्षणको चाहिँ अब मुख्य चाहिँ उद्देश्य अब के हो त? अब उद्देश्य पनि तपाईँले चाहिँ सोधिएको हुन्छ। सो यता हेर्नुहोस्, अब शिक्षणको चाहिँ मुख्य उद्देश्य भनेको अब विद्यार्थीमा अब आवश्यक चाहिँ ज्ञान भयो र सिपको चाहिँ विकास गराउनु नै के हो त अब शिक्षण हो भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई लेख्दै जानुहोला। ल त्यसपछि यता हेर्नुहोस्, अब यता शिक्षण र सिकाइ बिचको सम्बन्ध पनि तपाईँले चाहिँ अब लेख्न भनेको छ। सो अब यो त सबभन्दा पहिला तपाईँले के सोधेको थियो त? शिक्षण भनेको के हो? त्यसपछि अब शिक्षण र सिकाइ बिचको सम्बन्ध चाहिँ अब प्रश्न पार्नुहोस् अथवा लेख्नुहोस् अथवा त्यसको कस्तो सम्बन्ध छ भने लेख्नुहोस् भनेमा तपाईँहरूले चाहिँ यसलाई अब यस प्रकार चाहिँ लेख्न सक्नुहुनेछ। सो अब म तपाईँहरूले चाहिँ यता हेर्नुहोस्, अब पहिलो चाहिँ हेर्दाखेरि अब शिक्षण सिकाइको चाहिँ आधार हो। अब शिक्षण भनेको के हो त? एउटा सिकाइको चाहिँ आधार हो भन्ने कुरा चाहिँ तपाईँले चाहिँ अघि सार्नुहोला, यसलाई चाहिँ लेख्नुहोला। ल यसलाई चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब शिक्षण बिना जान्छ, अब शिक्षण बिना चाहिँ सिकाइ चाहिँ अपूर्ण हुन्छन्। जब शिक्षणै गर्दैन त्यति बेला चाहिँ के हुन्छ, सिकाइ चाहिँ अब अपूर्ण चाहिँ हुन्छ भन्नाले पूर्ण चाहिँ हुँदैन। सो शिक्षणको लागि चाहिँ के हुनुपर्छ त सिकाइको लागि चाहिँ शिक्षण पनि हुनु पर्यो, यति चाहिँ बुझ्नुपर्छ। त्यसपछि शिक्षण यता हेर्नुहोस् अब प्रक्रिया हो भने सिकाइ के हो त परिणाम हो। अब शिक्षण एउटा प्रक्रिया हो भन्नाले शिक्षण पढाउँछ त्यसपछि नै बुझ्छ हो। यदि तपाईँले चाहिँ विद्यार्थीलाई पढाउनु भएको छ भने त्यो एउटा के हो त प्रक्रिया हो र तपाईँले चाहिँ पढाउँदाखेरि सबै विद्यार्थीले चाहिँ बुझेको छ र परीक्षामा पनि त्यो कुरा चाहिँ लेख्न सकेको छ भने त्यो भयो हाम्रो परिणाम भयो। त्यसलाई चाहिँ हामी रिजल्ट भन्छौँ नेपालीमा, सरी इङ्ग्लिसमा रिजल्ट भन्छौँ र नेपालीमा चाहिँ हामी परिणाम भन्छौँ। सो ल यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यता हेर्नुहोस् अब दुवैको चाहिँ लक्ष्य भनेको के हो त? अब शिक्षण र सिकाइको दुवैको चाहिँ लक्ष्य भनेको अब लक्ष्य ज्ञान, सिप र व्यवहारको चाहिँ अब विकास गर्नु हो भने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। शिक्षण र सिकाइ दुवैको अर्थ, दुवैको चाहिँ लक्ष्य भनेको विद्यार्थीमा चाहिँ ज्ञान, सिप र व्यवहारको चाहिँ विकास चाहिँ गराउनु हो अथवा गर्नु हो भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति बेसिक कुराहरू चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु नै पर्ने हुन्छ। सो यति बुझिहाल्नु होला। ल त्यसपछि अब तपाईँले चाहिँ अब प्रश्न नम्बर 13 को चाहिँ यता हेर्नुहोस्, अब प्रश्न नम्बर चाहिँ 13 को चाहिँ उत्तर दिने हो भने यता हेर्नुहोस् अब प्रश्न नम्बर 13 को। सो यता हेर्नुहोस् अब कक्षा 3 को चाहिँ नेपाली विषयको चाहिँ अब एउटा चाहिँ तपाईँले चाहिँ अब पाठ चाहिँ मेरो गाउँ चाहिँ दिएको छ। अब तपाईँले चाहिँ यता अब तपाईँले प्रश्न चाहिँ सोध्न सक्छ। अब तपाईँले चाहिँ कक्षा 3 को चाहिँ कुनै विषयवस्तु चाहिँ पढाउनु पर्ने हुन्छ। सो तपाईँले चाहिँ त्यो विद्यार्थीहरूले चाहिँ पढाउनको लागि अब कुन विधि चाहिँ प्रयोग गर्नुहुन्छ, त्यसरी चाहिँ तपाईँले चाहिँ यो पेडागोजीमा अब तपाईँले चाहिँ प्रश्न चाहिँ सोधेको छ। अब सोध्न पनि सक्छ त्यस्तो खालको प्रश्नहरू। सो त्यहाँ अब कक्षा 3 को चाहिँ नेपाली विषयको चाहिँ एउटा पाठमा चाहिँ मेरो गाउँ चाहिँ दिएको छ। त्यसपछि अब पाठको चाहिँ उद्देश्यहरू के छ त? निम्न छन्। मेरो गाउँ अब यसको चाहिँ उद्देश्यहरू के के छन् त? सो लेख्दाखेरि अब त्यहाँ अब यसलाई चाहिँ लेख्दाखेरि ल अब यसलाई लेख्दाखेरि अब विद्यार्थीले चाहिँ यता हेर्छ, विद्यार्थीले चाहिँ आफ्नो गाउँको चाहिँ नाम भन त्यसपछि सकुन्। अब यो चाहिँ तपाईँले चाहिँ पढाउँदाखेरि अब तपाईँले चाहिँ यो जब च्याप्टर पढाउन सक्नुहुन्छ त्यसको चाहिँ अब उद्देश्य चाहिँ के के हुन सक्छन् त? सो यति चाहिँ लेख्दाखेरि अब यो पाठको चाहिँ उद्देश्य अनुसार चाहिँ निम्न शर्त यता हेर्छ लेख्दाखेरि अब विद्यार्थीले चाहिँ अब आफ्नो गाउँको चाहिँ नाम भन्न सकुन्, त्यो चाहिँ भयो पहिलो हाम्रो अब उपलब्धि। मेरो गाउँ चाहिँ पढिसकेपछि अब के के कुरा चाहिँ उपलब्धि चाहिँ प्राप्त गर्छ विद्यार्थीहरूले चाहिँ आफ्नो गाउँको नाम चाहिँ भन्न सक्छौ। तिमी कहाँ बस्छौ त उसले चाहिँ भन्न सक्छ कि मेरो गाउँको नाम यो हो त्यो हो, त उसले चाहिँ भन्न सकोस्। त्यसपछि त्यहाँदेखि अब गाउँसँग चाहिँ सम्बन्धित उसले सामान्य चाहिँ शब्दावली वाक्य चाहिँ प्रयोग गर्न सकुन्, त्यो चाहिँ अब त्यो भयो उपलब्धिहरू। सो यसरी चाहिँ उसले बालबालिकाहरूले चाहिँ भन्न सकुन्, त्यो भयो उपलब्धि। सो यसलाई चाहिँ तपाईँ चाहिँ लेख्दै जानुहोला। ल सो यति चाहिँ तपाईँले चाहिँ कुरा चाहिँ बुझ्दै गइसकेपछि अब यता हेर्छ त्यसपछि मौखिक रूपमा उनले चाहिँ के गर्नुपर्छ, आफ्नो गाउँको नाम यता हेर्छ गाउँको थोरै परिचय चाहिँ दिन सकुन्। अब उसले चाहिँ अब थोरै भए पनि अब उसले चाहिँ आफ्नो गाउँको चाहिँ परिचय दिन सकुन् बालबालिकाहरूले चाहिँ यो मेरो गाउँ चाहिँ अब पाठ चाहिँ पढाउँदाखेरि त्यसको चाहिँ उद्देश्यहरू त्यति चाहिँ बुझ्न सकुन् भन्ने चाहिँ तपाईँले चाहिँ यता बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ उसले चाहिँ दिन सकुन्। सो तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। ल ल यति चाहिँ तपाईँले चाहिँ लेखेर राख्नु पर्ने हुन्छ। सो तपाईँले चाहिँ यसलाई अब यसलाई पनि तपाईँले चाहिँ आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। त्यसपछि त्यहाँदेखि अब पाठ अब कसरी सुरु गर्ने त, अब यो जुन मेरो गाउँ जुन छ अब त्यो पाठ अब सुरु गर्ने तरिका अब तपाईँले चाहिँ लेख्न भनेको छ भने अब तपाईँले चाहिँ आफ्नो आफ्नो तरिकाले चाहिँ लेख्न सक्नुहुन्छ। तर अब तपाईँले सुटेबल लेख्दाखेरि त्यहाँ अब त्यहाँदेखि अब शिक्षकले चाहिँ के गर्न सक्छ त, अब यो मेरो गाउँ जुन पाठ छ त्यसलाई चाहिँ पढाउँदाखेरि के गर्न सक्छ त, अब उसले चाहिँ अब शिक्षकले चाहिँ अब गाउँको चाहिँ फोटो देखाएर त्यो यता होइन यो कहाँ हो त्यो चाहिँ तपाईँले चाहिँ भने चाहिँ प्रश्न चाहिँ सोध्न सकिन्छ, अथवा यो के हो भने चाहिँ प्रश्न सोध्न सकिन्छ। अब विद्यार्थी भाइ बहिनीहरूले चाहिँ यदि थाहा छ भने कक्षा 3 का चाहिँ विद्यार्थी भाइ बहिनीहरूले थाहा छ भने अब उनीहरूले चाहिँ सजिलै भन्न सक्छ यो चाहिँ गाउँ हो, यो चाहिँ सहर हो भन्ने चाहिँ उसले सजिलै चाहिँ छुट्याउन सक्छन्। ल त्यसरी चाहिँ अब प्रश्न चाहिँ सोध्न सक्छन्। यो मेरो गाउँ चाहिँ पाठ पढाउँदाखेरि अब शिक्षकले चाहिँ यसरी चाहिँ सोध्न सक्छन्। त्यसपछि जान्छ अब तिमीहरूको चाहिँ गाउँ कस्तो छ त, अब तिमीहरूको गाउँ कस्तो छ त, त्यो चाहिँ अब तिमीहरूको गाउँमा चाहिँ कस्तो छ भन्न खोजेको भन्दा पनि अब तपाईँले चाहिँ तिमीहरूको चाहिँ गाउँमा अब कतिजना मान्छेहरू बसिराखेको छन्, अब कतिजना छ, अब धेरैजना मानिसहरूको बसोबास छ कि थोरै छ, अथवा एउटै जाति छ कि धेरै भाषाहरू चाहिँ बोलिराखेको छ, त्यस्तो पनि प्रश्न चाहिँ अब भनेर चाहिँ विद्यार्थीले चाहिँ अब बोल्न चाहिँ प्रोत्साहन चाहिँ गर्ने खालको चाहिँ हुनुपर्ने पर्यो। ल अब यति चाहिँ भयो हामीलाई। ल त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ हाम्रो भयो बेसिक कुराहरू। सो अब यता हेर्नुहोस्, अब यति चाहिँ हाम्रो भइहाल्ला। अब तपाईँले चाहिँ अब यसलाई पनि तपाईँले चाहिँ आफ्नो कपीमा पनि लेखिहाल्नु होला। ल त्यसपछि यता हेर्नुहोस्, अब यहाँ हेर्नुहोस्, त्यसपछि अब तपाईँले चाहिँ स्टार्ट गर्दाखेरि अब यी सबै कुराहरू चाहिँ देखाइसकेपछि अब भनिसकेपछि अब विद्यार्थीको पालो चाहिँ गइसकेपछि अब तपाईँले चाहिँ जब विद्यार्थीले चाहिँ बसाएर अब तपाईँले चाहिँ भन्न सक्नुहुन्छ thank you. त्यसपछि अब स्टार्ट गर्दाखेरि अब विद्यार्थीले चाहिँ भन्न सक्नुहुन्छ अब आज हामी आफ्नो गाउँ र गाउँका विशेषता हेर्नुहुन्छ, गाउँका विशेषता बारे चाहिँ सिक्नेछौँ भनेर चाहिँ पाठको चाहिँ उद्देश्य छोटकरीमा चाहिँ बताउने। अब यो चाहिँ हामी पाठ चाहिँ पढेर के के सिक्नेछौँ त त्यो पनि तपाईँले चाहिँ अब यो चाहिँ भन्न सक्नुहुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु पर्ने हुन्छ। सो यो भयो हाम्रो, यो पनि धेरै नै इम्पोर्टेन्स खालको भिभिआई खालको क्वेसन रहेको छ। सो तपाईँले चाहिँ यो फर्मेट पनि मैले चाहिँ आजको यो भिडियोमा तपाईँले सिकाउने चाहिँ प्रयास गरेको छु र यो एन्सरहरू पनि कसरी लेख्दै जाने भनेर चाहिँ तपाईँले चाहिँ अब डिटेलमा नै अब सम्झाउने चाहिँ प्रयास चाहिँ गरेको छु। र कहीँ कतै चाहिँ मिस्टेक भइहाल्यो भने अब त्यसको लागि चाहिँ सरी, तर मैले चाहिँ तपाईँले चाहिँ अब सही जानकारी नै दिने चाहिँ प्रयास चाहिँ गरिराखेको हुन्छु। सो कहीँ कतै चाहिँ मिस्टेक भइहाल्यो भने अब तपाईँले चाहिँ भिडियोको तल पनि कमेन्ट गर्न सक्नुहुन्छ कि सर यहाँ चाहिँ मिस्टेक भयो, अब म चाहिँ आफ्नो कमजोरीले चाहिँ रियलाइज गर्छु, त्यसपछि अब आगामी दिनदेखि त्यस्तो म मिस्टेक चाहिँ गर्ने छैन र आफ्नो गल्तीलाई चाहिँ सुधार्छु। ल त्यसपछि जान्छ अब फेरि तपाईँले चाहिँ यो प्रश्न उत्तर चाहिँ सक्ने बित्तिकै तपाईँले चाहिँ यता दुईवटा चाहिँ धर्को लाइन चाहिँ कोर्न बिर्सिनु हुँदैन, यो किनभने हाम्रो जुन 13 नम्बरको जुन प्रश्न थियो त्यो चाहिँ सकिएको छ। त्यसपछि तपाईँले चाहिँ यो धर्को लाइन चाहिँ कोर्न चाहिँ बिर्सिनु राख्नु हुँदैन। त्यसपछि जान्छ अब 14 नम्बरको चाहिँ प्रश्न हेर्दाखेरि त्यहाँ अब प्रश्न नम्बर 14 को उत्तर त्यहाँ अब 14 नम्बर यो प्रश्न नम्बर 14 को उत्तर चाहिँ लेख्दाखेरि अब तपाईँले चाहिँ यसलाई पनि सजाएर चाहिँ लेख्नु होला। सो यता अब विद्यालय वरिपरि पाइने अब स्थानीय त्यसपछि सामग्री अबहरू शिक्षण सिकाइ यता प्रक्रियालाई चाहिँ सरल र रोचक र प्रभावकारी चाहिँ बनाउन उपयोगी हुन्छ। सो अब तपाईँले चाहिँ प्रश्न सोधिएको छ अब विद्यालयमा चाहिँ अब शिक्षण चाहिँ गर्दाखेरि अब स्थानीय सामग्रीहरू कुन कुन चाहिँ उपयुक्त हुन्छ भनेर चाहिँ तपाईँले चाहिँ अब प्रश्न सोधिएको छ भने अब तपाईँले चाहिँ यसरी लेख्न सक्नुहुन्छ। अब विद्यालय वरिपरि पाइने अब स्थानीय सामग्रीहरू यता सामग्रीहरू शिक्षण सिकाइ प्रक्रियालाई चाहिँ के हुन्छ त अब सरल र रोचक, त्यसपछि अब के गर्छ त यता हुन्छ रोचक र प्रभावकारी बनाउन उपयोगी चाहिँ हुन्छ। सो यस्ता सामानहरू यता हुन्छ, सो लेख्न सक्नुहुन्छ। सो यस्ता सामग्री प्रयोग गर्दाखेरि अब के हुन्छ त, अब म पहिला तपाईँले चाहिँ यसलाई हाइलाइटेड चाहिँ गरेर चाहिँ भनिदिन्छु। सो यसलाई हेर्नुहोस् त यता अब हाइलाइटेड चाहिँ गरिदिन्छु। सो हेर्नुहोस् त, ल अब यहाँ हेर्नुहोस् त, अब प्रयोग गर्दाखेरि के हुन्छ, विद्यार्थीले चाहिँ प्रत्यक्ष रूपमा चाहिँ के गर्छ त त्यो सामग्री चाहिँ जुन हाम्रो स्थानीय तहमा जुन सामग्रीहरू छ अब आफ्नै वरिपरि भएका जुन वस्तुहरूको प्रयोग गरेर अब तपाईँले चाहिँ पढाउनु भयो भने अब के हुन्छ, विद्यार्थीले चाहिँ अब प्रत्यक्ष रूपमा चाहिँ तिनीहरूले चाहिँ हेरेर चाहिँ के गर्छ त हेरेर प्रयोग गरेर चाहिँ सजिलै चाहिँ बुझ्न र सिक्न चाहिँ सक्छन् भन्ने कुरा चाहिँ यता उल्लेख चाहिँ गरिएको छ। सो प्रश्न चाहिँ तपाईँलाई मैले भन्ने, अब तपाईँको चाहिँ विद्यार्थीले चाहिँ पढाउँदाखेरि अब कस्तो खालको चाहिँ अब स्थानीय चाहिँ सामग्रीहरू चाहिँ प्रयोग गर्नुहुन्छ र ती के के हुन् त्यस्तो खालको प्रश्न चाहिँ सोध्न सक्छ। सो यता हुन्छ अब शिक्षण सिकाइका लागि यता हुन्छ, अब शिक्षण सिकाइका लागि चाहिँ उपयुक्त अब दुईवटा चाहिँ सामग्रीहरूको नाम चाहिँ निम्न छन्। अब त्यसरी पनि भन्छ कि शिक्षण सिकाइको लागि चाहिँ उपलब्ध यता हुन्छ उपयुक्त सामग्रीहरू चाहिँ उल्लेख गर्नुहोस्। अब त्यसरी चाहिँ प्रश्न चाहिँ गरिएको छ भने तपाईँले चाहिँ यसलाई अब मिलाएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो यता हुन्छ अब पहिलो छ हाम्रो ढुङ्गा। ढुङ्गा पनि प्रयोग गर्न सक्छ टिचिङ गर्दाखेरि, जस्तै हामीले जोड घटाउ सिकाउनु पर्यो त्यस्तो बेलामा के गर्छ, सानो खालको गटीहरू प्रयोग गर्छ गर्दैन, त्यो चाहिँ भयो। अथवा विद्यार्थीहरूले चाहिँ के को बारेमा त बिरुवाको, अब बिरुवाको भागहरूको बारेमा चाहिँ देखाउनु पर्यो, अथवा बिरुवाले चाहिँ पातमा कसरी खाना पकाउँछ भनेर चाहिँ देखाउनु पर्यो भने अब पातको चाहिँ अब सहायता चाहिँ लिन सक्छ, अथवा पार्ट्स अफ प्लान्ट अथवा हामी बिरुवाहरूको जुन भागको बारेमा पढाउँछौँ त्यसको पनि अब आधार मानेर चाहिँ यो बिरुवाको पातलाई चाहिँ लिन सक्छ, जुन चाहिँ भयो हाम्रो स्थानीय सामग्रीहरू चाहिँ भयो। ल सो त्यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्न सक्नुहुन्छ। सो लेख्नु नै होला, अब भिडियो हेरेर मात्रै चाहिँ हुँदैन, तपाईँले चाहिँ भिडियो हेरेर अब यी कुराहरूलाई चाहिँ लेख्नुभयो भने झन् चाहिँ राम्रो हुनेछ। त्यसपछि अब यता हुन्छ अब यी सामग्रीको चाहिँ कक्षामा चाहिँ प्रयोग गर्ने तरिका अब कसरी गर्ने त, अब जस्तै ढुङ्गा भयो, पात भयो, सो कसरी प्रयोग गर्ने त त्यो पनि यता चाहिँ लेखिराख्नु पर्ने हुन्छ। सो अब यसलाई चाहिँ लेख्दाखेरि जस्तै ढुङ्गालाई प्रयोग गर्नुभयो भने अब जोड घटाउ सिकाउनलाई तपाईँले चाहिँ प्रयोग गर्नुहुन्छ भने कसरी प्रयोग गर्नु त, यता जान्छ अब ढुङ्गाले चाहिँ प्रयोग गर्दाखेरि यता अब दिएको छ। सो यता हुन्छ अब यसलाई चाहिँ कक्षामा गर्ने अभ्यास चाहिँ जस्तै जोड घटाउ मैले भने जोड घटाउ भयो, त्यसपछि सिकाउन चाहिँ जस्ता गणितका चाहिँ गतिविधिमा के गर्न सकिन्छ त उपयोग गर्न सकिन्छ। जस्तै ढुङ्गा भयो भने त ढुङ्गालाई चाहिँ के गर्न सकिन्छ जोड घटाउमा चाहिँ धेरै नै प्रयोग गर्न सकिन्छ बच्चाहरूलाई सिकाउनको लागि। सो त्यति चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो जोड घटाउमा चाहिँ यो धेरै नै काम चाहिँ लाग्छ। सो ती चाहिँ तपाईँले चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो बुझिहाल्नु होला। सो यसलाई पनि तपाईँले चाहिँ अब आफ्नो कपीमा चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि जान्छ अब विद्यार्थीहरूले चाहिँ ढुङ्गा गन्न, त्यसपछि जान्छ ढुङ्गा गन्न अथवा काउन्ट गर्न चाहिँ र यता हुन्छ समूह बनाउन लगाएर चाहिँ के गर्छ त सिकाइलाई चाहिँ व्यवहारिक यता हुन्छ व्यवहारिक बनाउन सकिन्छ भन्ने कुरा पनि तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ अब लेखिहाल्नु होला र म यसलाई चाहिँ झन् तपाईँले चाहिँ बुझ्न चाहिँ सजिलो होस् भन्ने कुरालाई मैले यता तपाईँले चाहिँ हाइलाइटेड चाहिँ गर्दै जान्छु। सो तपाईँ चाहिँ यसलाई अब हाइलाइटेड गरेको कुरा चाहिँ सजिलै बुझ्न चाहिँ सकियोस् भनेर मैले चाहिँ तपाईँले ल हाइलाइट चाहिँ गरिदिन्छु। सो तपाईँले चाहिँ अब म लाग्छु अब अर्कोतिर। सो अब पातको चाहिँ प्रयोग गर्दा यता हेर्छ, अब पातको प्रयोग चाहिँ कसरी गर्ने त? सो विभिन्न रुखका चाहिँ पात ल्याएर चाहिँ अब तिनको चाहिँ आकार, रङ र प्रकार चाहिँ अब चिनाउन चाहिँ प्रयोग गर्न सकिन्छ। जस्तै मैले भने नि अब पातहरू भयो त्यसको चाहिँ पनि प्रयोग गर्न सकिन्छ। अब कुन हो यो, जस्तै बिरुवाको भागहरू पढाइराख्नु भएको छ भने यो पातको कलर चाहिँ कुन हो, यस्तो बेसिक कुराहरू चाहिँ देखेर यसलाई चाहिँ स्टार्ट गर्न सकिन्छ। अब त्यो चाहिँ बुझ्न सक्नुहुन्छ। सो च्याप्टर पछि नै फरक पर्छ। जस्तै तपाईँले चाहिँ साइन्समा पढाउनु पर्ने हुन्छ। अब पात चाहिँ किन हरियो हुन्छ त, अब पातले चाहिँ कहाँ खाना पकाउँछ त, त्यस्तो कुराहरू चाहिँ सिकाउनु पर्यो भने अब पात चाहिँ के हुन्छ त, अब जुन हरितकणको कारणले चाहिँ हरियो हुन्छ। त्यसपछि अब तपाईँले चाहिँ जुन हुन्छ नि जुन पात हुन्छ त्यो चाहिँ स्टोमाटामा चाहिँ खाना पकाउँछ, त्यो चाहिँ यति बुझिराख्नु पर्ने हुन्छ। सो यति चाहिँ तपाईँले चाहिँ जुन ब्रेथ गर्छ, सास लिन्छ, सास प्रश्वास लिन्छ स्टोमाटाले, सो त्यति कुराहरू चाहिँ तपाईँले चाहिँ पढाउन सक्नुहुन्छ। सो यति मेन कुराहरू भयो। त्यसपछि यता हेर्नुहुन्छ अब पाठ चाहिँ अब बुझाउन पनि यसले चाहिँ धेरै मद्दत गर्छ। जस्तै पातको प्रयोग गर्नुभयो भने तपाईँले चाहिँ अझै थुप्रै सामग्रीहरू चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। जस्तै जियोमेट्रिकल सेपमा पनि तपाईँले चाहिँ अब प्रयोग गर्न सक्नुहुन्छ। सो तपाईँको पाठमा भर पर्छ कुन चाहिँ पाठ चाहिँ तपाईँले चाहिँ पढाइराख्नु भएको छ त्यसमा चाहिँ भर पर्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि यता हेर्नुहुन्छ अब सो त्यसपछि अब हाम्रो यो भयो 14 नम्बरको प्रश्न। त्यसपछि अब लाग्छौँ हामी अब अर्को प्रश्न नम्बर 15 को उत्तरतिर। सो प्रश्न नम्बर चाहिँ हामी 15 चाहिँ हेर्दाखेरि अब तपाईँले चाहिँ थाहा छ अब मूल्याङ्कन भनेको के हो त्यो चाहिँ सोधेको छ भने अब मूल्याङ्कन भनेको थाहा छ अब पाठ्यक्रमले थाहा छ अब मूल्याङ्कन भनेको पाठ्यक्रमले चाहिँ निर्धारण गरेको अथवा गरे अनुसारको ज्ञान भयो, सिप र व्यवहार विद्यार्थीले चाहिँ हासिल गरे वा गरेनन् वा कति मात्रामा चाहिँ प्राप्त गरे भनेर चाहिँ गरिने अब लेखाजोखा चाहिँ नै के हो त मूल्याङ्कन हो भन्ने चाहिँ कुरा चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुपर्ने हुन्छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ यो जुन 15 नम्बरको जुन प्रश्न छ यहाँ चाहिँ तपाईँले चाहिँ मूल्याङ्कनसँग सम्बन्धित चाहिँ अब प्रश्न चाहिँ सोधिएको छ। सो मूल्याङ्कनलाई चाहिँ सबभन्दा पहिला तपाईँलाई यता परिभाषित चाहिँ गर्नुपर्ने हुन्छ। सो यो चाहिँ सिम्पल क्वेसन पनि सिम्पल रहेको छ, तपाईँ चाहिँ यसलाई मिलाएर चाहिँ यसरी लेख्न सक्नुहुन्छ। सो केही छैन, तपाईँले चाहिँ लेख्नु नै होला यसलाई। ल यो चाहिँ तपाईँले चाहिँ बेसिक कुराहरू चाहिँ बुझिराख्नु पर्ने हुन्छ। सो त्यहाँ अब मूल्याङ्कन भनेको चाहिँ पाठ्यक्रमले चाहिँ निर्धारण गरे अनुसारको चाहिँ ज्ञान वा सिप र व्यवहार चाहिँ विद्यार्थीले चाहिँ सिक्न सक्षम भयो कि भएन वा कति मात्रामा चाहिँ उनीहरू चाहिँ सिकेको छ भने गरिने चाहिँ लेखाजोखा नै के हो त एउटा अब यो मूल्याङ्कन हो भनेर चाहिँ लेख्न सक्नुहुन्छ। त्यसपछि यता हुन्छ अब सर्वाङ्गीण विकास भन्नाले चाहिँ अब के हो त? सो अब यसलाई चाहिँ पनि डिफाइन गर्नु पर्यो भने अब सर्वाङ्गीण विकास भन्नाले अब बौद्धिक, शारीरिक, सामाजिक, नैतिक र भावनात्मक, यता हेर्छ भावनात्मक पक्षको चाहिँ विकासलाई चाहिँ बुझिन्छ भने चाहिँ तपाईँले चाहिँ यता सर्वाङ्गीण विकासलाई चाहिँ तपाईँले चाहिँ यसलाई परिभाषित चाहिँ गर्न सक्नुहुन्छ। सो तपाईँले चाहिँ एउटा मूल्याङ्कन र सर्वाङ्गीण भन्नाले के बुझिन्छ दुईवटा चाहिँ तपाईँले चाहिँ अब यता चाहिँ तपाईँले चाहिँ सोधिएको छ। त्यसपछि यता हेर्छ अब शैक्षिक प्रगतिको अवस्था मूल्याङ्कन गर्ने तरिकाहरू। अब शैक्षिक प्रगति भन्नाले विद्यार्थीहरूले चाहिँ कति चाहिँ अब सिक्न चाहिँ सक्षम भयो त, कति चाहिँ सिकेको छ अथवा कति लेभलमा छ त, तिनीहरू कस्तो अवस्थामा छ विद्यार्थीहरू त, त्यो चाहिँ अब मूल्याङ्कन गर्ने त्यो यता हुन्छ मूल्याङ्कन गर्ने तरिकाहरू के के छन् त? अब निरन्तर मूल्याङ्कन त्यो भयो। निरन्तर मूल्याङ्कन चाहिँ व्यवहार गरेर डेली मात्रामा चाहिँ के गर्ने त अब जुन पाठ पढाउनु भएको छ, जुन पुरानो जुन पाठहरू छ जुन 1-1.5 महिना पहिला नै पढाइसक्नु भएको छ त्यस्तो अब पाठहरूलाई पनि प्रश्न चाहिँ सोधियो भने सोद्धा अब विद्यार्थीहरूले चाहिँ भन्न चाहिँ सक्षम भयो भने त्यो चाहिँ भयो हाम्रो निरन्तर मूल्याङ्कन। र त्यसलाई चाहिँ हामी अब विद्यार्थीको मूल्याङ्कन चाहिँ गर्न सक्छौँ कि हामीले चाहिँ एक हप्ता पहिला एक महिना पहिला चाहिँ पढाएको अब विद्यार्थीहरूलाई चाहिँ याद छ कि छैन त्यस्तो कुराहरू चाहिँ सोधेर जस्तै गर्न सकिन्छ। जस्तै यता हुन्छ अब व्यवहार र सहभागिता चाहिँ अवलोकन। त्यसपछि अब उनीहरूको चाहिँ व्यवहारमा परिवर्तन भएको छ कि छैन। अब सहभागिता भन्नाले अब उनीहरू चाहिँ अब एक महिनामा चाहिँ कति दिन प्रेजेन्ट हुन्छ त क्लासमा, त्यसलाई चाहिँ बुझिन्छ। सो एक महिनामा चाहिँ ऊ कति दिन चाहिँ प्रेजेन्ट भएको छ त्यो कुराहरूलाई पनि तपाईँहरूले चाहिँ यता उल्लेख गर्नुपर्ने हुन्छ। त्यसपछि चाहिँ अब सिप, अब उनीहरूको चाहिँ सिप र दक्षताको चाहिँ मूल्याङ्कन पनि गर्नुपर्छ। उनीहरूले चाहिँ कति चाहिँ सिप सिक्न चाहिँ सक्षम भएको छ, अब कुनै चाहिँ प्रोजेक्ट कार्य गर्दाखेरि अब कति चाहिँ क्रिएटिभिटी चाहिँ भएर गर्छ त्यो भयो तिनीहरूको सिप। ल अब अथवा उनीहरू कामै गर्दा कुनै काम गर्दाखेरि कसरी गर्छ त त्यसलाई पनि अवलोकन गर्दै हामीले के गर्नुपर्छ त्यसलाई अब मूल्याङ्कन गरिराख्नुपर्ने हुन्छ। त्यसपछि अब बहुविध विधिको प्रयोग, अब बहुविध विधिको पनि प्रयोग गर्न सकिन्छ। ल त्यसपछि अब समग्र विकासमा ध्यान, अब उनीहरूको चाहिँ बोलाइ कस्तो छ, अब उनीहरूको व्यवहार कस्तो छ, लेखाइ कस्तो छ, हरेक कुराहरू, अथवा परीक्षामा पर्फर्मेन्स कति गरिराखेको छ, त्यसपछि एक महिनामा कति दिन प्रेजेन्ट भइरहेको छ, समग्र विकासमा चाहिँ उनीहरूको चाहिँ ध्यान चाहिँ कति छ त, त्यो चाहिँ अब यसलाई चाहिँ अवलोकन गरेर चाहिँ त्यो गर्न सकिन्छ। त्यसपछि यता हुन्छ अब यहाँ हेर्छ अब 16 नम्बरको प्रश्न चाहिँ हेर्दाखेरि अब 16 नम्बरको चाहिँ प्रश्नको चाहिँ उत्तर लेख्दाखेरि अब तपाईँले चाहिँ अब यो मैले चाहिँ जति पनि भन्ने यो फर्मेटहरू मात्रै रहेको छ, फर्मेटहरू तपाईँले चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब सक्ने बित्तिकै लाइन कोडिहाल्नु होला। यता हेर्छ अब नेपाल सरकार, यता हेर्छ नेपाल सरकारद्वारा चाहिँ जारी गरिएको यता हेर्छ अब लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार अब विद्यार्थीको चाहिँ उपलब्धि मूल्याङ्कन अङ्कको यता हेर्छ आधार मात्र नभई अब अक्षर ग्रेड र ग्रेड पोइन्टका आधारमा गरिन्छ। अब त्यो चाहिँ भयो। अब यो तपाईँले चाहिँ ग्रेडसँग सम्बन्धित छ। अब विद्यार्थीले चाहिँ कसरी चाहिँ ग्रेडिङ गर्ने, कसरी चाहिँ त्यो मार्कहरू हाल्ने, त्यससँग चाहिँ अब प्रश्न चाहिँ रहेको छ। सो तपाईँले चाहिँ यसलाई पनि लेखिहाल्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ लेखिहाल्नु होला। ल, त्यति चाहिँ तपाईँले चाहिँ अब बुझ्दै जानुपर्ने हुन्छ। ल, अब यहाँ हेर्नुहोस्, अब यति चाहिँ बुझिसकेपछि अब यसलाई के गर्छ त, अब बुझ्नुभएको भएन नेपाल सरकारद्वारा जारी गरिएको अब लेटर ग्रेडिङ जुन छ निर्देशिका त्यो 2078 अनुसार चाहिँ विद्यार्थीको चाहिँ उपलब्धि मूल्याङ्कन त्यसपछि अङ्कको आधार र मात्र नभई अब अक्षर भयो त्यो चाहिँ ग्रेड र ग्रेड पोइन्टको आधारमा चाहिँ गर्ने गरिन्छ विद्यार्थीको चाहिँ मूल्याङ्कनहरू चाहिँ त्यो भयो। त्यसपछि जान्छ अब यसले चाहिँ विद्यार्थीको चाहिँ सिकाए जान्छ सिकाए उपलब्धिलाई पनि स्पष्ट रूपमा चाहिँ देखाउन चाहिँ मद्दत गर्छ लेटर ग्रेड पोइन्टहरूले। त्यो मार्कसिट जुन हुन्छ त्यसमा ए प्लस लेखिएको हुन्छ, बी प्लस लेखिएको हुन्छ, अब ग्रेड पोइन्ट कति आएको छ त्यो चाहिँ भयो। तिनीहरूले चाहिँ के गर्छ विद्यार्थीको चाहिँ अब पढाइमा चाहिँ देखिएका उपलब्धिहरू अब कति स्तरमा छ, विद्यार्थीको स्तर चाहिँ कस्तो रहेको छ, कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ, त्यो धेरै कुराहरू चाहिँ त्योबाट थाहा हुन्छ भने चाहिँ तपाईँहरूले यहाँ चाहिँ अब लेखिराख्नुपर्ने हुन्छ। ल, त्यति चाहिँ तपाईँले चाहिँ अब कुरा चाहिँ बुझिराख्नुपर्ने हुन्छ। ल, अब त्यसपछि अब यहाँ छ अब 2078 अनुसार अब विद्यार्थीको चाहिँ उपलब्धि यता छ अब विद्यार्थीको उपलब्धि मूल्याङ्कन गर्ने तरिकाहरू, अब विद्यार्थीको चाहिँ मूल्याङ्कन गर्ने तरिकाहरू कुन कुन रहेको छ त्यो चाहिँ निम्न छन् भने चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ हामी अब लेख्दै जान्छौँ। सो यता हेर्नुहोस् अब ल, त्यो चाहिँ हेर्छ अब विद्यार्थीले चाहिँ मूल्याङ्कन गर्दाखेरि अब कसरी त्यो गर्ने त, अब त्यसलाई पनि हामी अब यसलाई चाहिँ हेर्नेछौँ। सो यता हेर्छ अब विद्यार्थीले चाहिँ प्राप्त गरेको अङ्कलाई अब ए प्लस ए अथवा बी प्लस अथवा बी जस्ता चाहिँ अक्षर ग्रेडमा चाहिँ मूल्याङ्कन गरिन्छ। अब कस्तो छ त, जस्तै विद्यार्थीको चाहिँ डी जति आएको छ भने त्यो विद्यार्थी के छ त अब अत्यन्त चाहिँ कमजोर रहेको छ, त्यसलाई चाहिँ सुधार गर्नुपर्ने हुन्छ। र ए प्लस आएको छ भने त्यो चाहिँ झनै राम्रो छ, त्यो चाहिँ भयो, त्यो बुझिन्छ। ल, त्यति चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि जान्छ अब प्रत्येक अथवा प्रत्येक अक्षर ग्रेडको चाहिँ निश्चित अब ग्रेड चाहिँ पोइन्ट अब हुन्छ। सो विद्यार्थीले चाहिँ प्राप्त गरेको ग्रेड अनुसार नै के गर्नुपर्ने त ग्रेड पोइन्ट चाहिँ दिने गर्ने गरिन्छ। सो यति चाहिँ तपाईँले चाहिँ लेख्नुहोला। ल, त्यसपछि त्यहाँ हेर्छ अब कक्षामा चाहिँ कक्षा कार्य, त्यसपछि गृह कार्य, त्यसपछि परियोजना कार्य, उहाँले कक्षा यो क्लास वर्क चाहिँ कति गर्छ, त्यसपछि यो होमवर्क चाहिँ कति गरेको छ, त्यसपछि यो प्रोजेक्ट वर्क चाहिँ कति गरेको छ, त्यसपछि उसको चाहिँ व्यवहार र अन्तिम परीक्षामा चाहिँ समेट के भन्छ परीक्षालाई चाहिँ समेटेर अब विद्यार्थीको चाहिँ अब समग्र उपलब्धिलाई मूल्याङ्कन चाहिँ गर्ने गरिन्छ यो मूल्याङ्कन विधिहरूमा। सो यति चाहिँ तपाईँले चाहिँ लेख्दै जानुहोला। ल ल, त्यसपछि त्यहाँ अब विद्यार्थीको चाहिँ उपलब्धि ग्रेड सिट वा प्रगति विवरण मार्फत चाहिँ के गर्छ त अब प्रस्तुत चाहिँ गर्छ। अब एउटा ग्रेड सिट चाहिँ दिने गर्छ त्यस अथवा जसलाई हामी प्रगति विवरण पनि भन्न सक्छौँ, grade sheet. So grade sheet मार्फत चाहिँ के गर्छ त अब त्यसलाई चाहिँ दिने चाहिँ गर्ने गरिन्छ, प्रस्तुत चाहिँ गर्ने गरिन्छ। त्यसपछि जान्छ अब कमजोर यता जान्छ अब कमजोर उपलब्धि भएमा विद्यार्थीहरूले चाहिँ के गर्नुहुन्छ थप अब सिकाइ र सुधारको चाहिँ अवसर चाहिँ प्रदान गरिन्छ भन्ने चाहिँ कुरा पनि यसमा चाहिँ तपाईँ चाहिँ समावेश चाहिँ गरिराख्नुपर्ने हुन्छ। ल ल, यसलाई पनि तपाईँले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि अब यता जान्छ अब 17 नम्बरको प्रश्न। सो यता जान्छ अब प्रश्न नम्बर 17 को चाहिँ उत्तर चाहिँ यता छ। अब यसलाई चाहिँ लेख्नुभयो भने यता जान्छ अब सो यता जान्छ अब विद्यार्थीको अनुशासन सम्बन्धी यता जान्छ अब विद्यार्थीको चाहिँ अनुशासन सम्बन्धी व्यवहारको चाहिँ मूल्याङ्कन गर्ने शिक्षकले चाहिँ के हुन्छ त अब विभिन्न विधि चाहिँ प्रयोग गर्न सक्छन्। सो अब विद्यार्थीको चाहिँ अनुशासन छ कि छैन, अब विद्यार्थी चाहिँ पढाइमा कस्तो छ, हरेक कुराहरू चाहिँ त्यो अब मूल्याङ्कन चाहिँ गर्नु पऱ्यो भने अब टिचरले चाहिँ कस्तो कस्तो खालको चाहिँ विधिहरू चाहिँ प्रयोग गर्छ त। सो यता हेर्नु त विद्यार्थीको चाहिँ अनुशासन सम्बन्धी चाहिँ व्यवहारको चाहिँ मूल्याङ्कन गर्न अब शिक्षकले चाहिँ विभिन्न विधिको चाहिँ प्रयोग गर्न सक्छौँ। सो यता लेख्दाखेरि अब तीमध्ये चाहिँ क्रममापक, सो यता हेर्नुहोस् अब क्रममापक चाहिँ यता हेर्नुहोस् क्रममापक अब जुन छ नि क्रममापक रेटिङ स्केल एक महत्त्वपूर्ण विधि हो। सो अब यसलाई हामी क्रममापक जुन रेटिङ स्केल छ त्यसलाई त्यसको बारेमा चाहिँ हल्का चाहिँ बुझ्न प्रयास चाहिँ गर्छौँ। सो यता हेर्नुहोस् अब क्रममापक रेटिङ स्केल प्रयोग गर्ने अब तरिका। अब शिक्षकले चाहिँ अनुशासनसँग सम्बन्धित अब व्यवहारका चाहिँ सूचकहरू चाहिँ तयार गर्छन्। अब के गर्छ त यो विद्यार्थी चाहिँ व्यवहारसँग सम्बन्धित चाहिँ के गर्छ त अब क्रम सूचक चाहिँ अब त्यति बेला चाहिँ अब तयार चाहिँ गर्ने गर्छ व्यवहारका चाहिँ सूचकहरू। त्यसपछि यता हेर्दा ती यता हेर्दा अब र ती अब सूचकका यता हेर्दा सूचकका आधारमा चाहिँ के गर्छ विद्यार्थीको व्यवहारलाई यहाँ च हुन्छ ध हुँदैन, सूचकको हुन्छ। यहाँ मिस्टेक, यहाँ चाहिँ च लेख्नु होला, ल च लेखिराख्नु पर्ने हुन्छ, च लेख्नु होला, ल च लेख्नु नै पर्ने हुन्छ। सो यता हेर्छ अब र ती सूचकका अब आधारमा चाहिँ के गर्छ अब विद्यार्थीको चाहिँ व्यवहारलाई चाहिँ विभिन्न स्तरमा चाहिँ मूल्याङ्कन गर्छन् भने चाहिँ तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहुन्छ अब व्यवहारिक पक्षको कुरा गर्ने भने अब कति छ त धेरै राम्रो छ भने यता हेर्नुहुन्छ अब समयमा चाहिँ कक्षा आउने त्यस्तो बानी छ भने अब यता हेर्नुहुन्छ त्यस्तो विद्यार्थीले चाहिँ अनुशासन चाहिँ भन्छ जुन समयमा चाहिँ आउँछ यता हेर्नुहुन्छ त्यस्तो छ भने यसलाई हामी टिक लगाइदिन्छौँ। त्यसपछि यता हेर्नुहुन्छ अब अर्को यता हेर्नुहुन्छ कक्षामा चाहिँ अनुशासित चाहिँ रहने त्यो पनि भयो त्यसको राम्रो पोइन्ट्स भयो। त्यसपछि यता हेर्नुहुन्छ अब साथीहरूसँग चाहिँ राम्रो व्यवहार गर्ने त्यो पनि भयो त्यसको राम्रो पोइन्ट्सहरू। र त्यसलाई चाहिँ हामी राम्रो, सामान्य र कमजोर अब त्यस्तोमा चाहिँ सबै विद्यार्थीलाई चाहिँ हामी के गर्न सक्छौँ त अब यसरी चाहिँ क्याटेगोराइज गर्न सक्छौँ। कमजोर छ भने 1 दिन सक्छौँ, सामान्य छ भने यसलाई हामी 2 मार्क्स दिन सक्छौँ, त्यसपछि राम्रो छ भने 3, त्यसपछि यसलाई हामी धेरै राम्रो छ भने त्यसलाई 4 मार्क्स चाहिँ दिन सक्छौँ। त्यसरी चाहिँ यहाँ यदि कक्षामा चाहिँ अनुशासित रहन्छ भने त्यसलाई हामी अब कमजोर छ भने यता हुन्छ त्यसलाई 1 मार्क, त्यसपछि कक्षामा चाहिँ अनुशासित चाहिँ त्योभन्दा नर्मल छ सामान्य छ भने त्यसलाई 2, र त्यसपछि धेरै राम्रो छ भने त्यसलाई अब 3, र त्योभन्दा पनि राम्रो छ भने अरू अन्डरस्ट्यान्डिङ छ भने त्यसलाई हामी 4 मार्क्स चाहिँ दिन सक्छौँ। त्यसपछि साथीहरूसँग चाहिँ व्यवहार गर्ने त्यसको कस्तो छ त, यदि कमजोर छ भने राम्रो व्यवहार गरिरहेको छ भने त्यसलाई 1 मार्क, त्यसपछि जो चाहिँ सामान्य छ त्यसलाई हामी 2 मार्क, र त्यसपछि जो राम्रो छ त्यसलाई 3 मार्क, र त्यसपछि जो धेरै राम्रो छ त्यसलाई हामी के गर्छौँ त 4 मार्क्स चाहिँ दिन्छौँ। त्यसपछि यता हुन्छ अब शिक्षकको चाहिँ निर्देशन पालना गर्ने। अब शिक्षकले भन्छ यो समयमै होमवर्क बनाएर आउनुपर्छ, यता हुन्छ शिक्षकले भन्छ समयमा चाहिँ होमवर्क बनाएर ल्याउनुपर्छ। अब एउटाले चाहिँ बनाएर चाहिँ जान्छ, कमजोर विद्यार्थीले चाहिँ बनाएर आइदिएन भने त्यसलाई 1 मार्क्स चाहिँ प्राप्त गर्ने गरिन्छ। त्यसपछि सामान्य छ भने अथवा बनाएको छ र अरू चाहिँ सरबाट चाहिँ सोधेर हल्का हिन्ट लिएर बनाउँछ भने त्यसलाई हामी सामान्य व्यक्तिलाई 2 मार्क, त्यसपछि अब अरू सामान्य जुन राम्रो छ ठिकठाक छ त्यसलाई चाहिँ 3 मार्क, र जुन जम्मैको जम्मै प्रश्न बनाएर आइहाल्यो अथवा शिक्षकले भनेको कुरा चाहिँ मानेको छ भने ओबिडियन्ट विद्यार्थीलाई अब 4 को 4 मार्क्स चाहिँ दिने गरिन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ अब कुनै विद्यार्थीको चाहिँ मूल्याङ्कन चाहिँ कसरी गर्ने भनेर चाहिँ तपाईँले चाहिँ यता लेख्न सक्नुहुन्छ। ल यो तालिका बनाएर, सो यो तालिका चाहिँ तपाईँले चाहिँ अब आफ्नो कपीमा पनि बनाइहाल्नु होला र तपाईँले चाहिँ बोर्डमा पनि लेख्नु पर्यो भने अब तपाईँले चाहिँ बोर्डमा पनि यसरी नै प्रेजेन्टेसन गरेर अब यसलाई चाहिँ प्रस्तुत चाहिँ गर्न सक्नुहुनेछ। ल अब यसरी चाहिँ भनिसकेपछि अब म तपाईँहरूलाई चाहिँ लाग्छु अब 18 नम्बरको प्रश्नतिर। सो 18 नम्बरको प्रश्न चाहिँ हेर्नु हो भने अब 18 नम्बरको चाहिँ उत्तर लेख्दाखेरि यता हुन्छ अब सिकाइका लागि चाहिँ परीक्षा भन्ने यता हुन्छ अवधारणाले परीक्षालाई चाहिँ केवल अङ्क दिने अब माध्यम चाहिँ नभई अब विद्यार्थीको चाहिँ सिकाइ सुधार साधनको चाहिँ रूपमा चाहिँ प्रयोग गर्नुपर्ने कुरा जनाउँछ। सो अब सिकाइका चाहिँ यता हुन्छ अब जुन यो भनाइ छ अब सिकाइका लागि जुन परीक्षा छ त्यो भन्नाले चाहिँ के बुझिन्छ त अब अवधारणाले चाहिँ अब परीक्षालाई चाहिँ केवल मात्रै चाहिँ अङ्क दिने माध्यमको बारेमा चाहिँ हेर्दैन, दिने चाहिँ अब माध्यम चाहिँ नभए अब विद्यार्थीको चाहिँ सिकाइ चाहिँ उन्नति प्रगति चाहिँ कति भएको छ त, कति चाहिँ उसले चाहिँ बुझ्न सकिराखेको छ। सो अब त्यसलाई चाहिँ परीक्षालाई केवल अङ्क दिने मात्रै माध्यम नभए अब विद्यार्थीको चाहिँ सिकाइ आधार यता हुन्छ सुधार गर्ने साधनको चाहिँ रूपमा पनि प्रयोग गर्नुपर्ने कुरालाई चाहिँ जनाउँछ भने चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँहरूले चाहिँ लेख्नुहोला र यसलाई पनि मजाले चाहिँ यसलाई सजाएर चाहिँ लेख्नुहोला। अहिलेदेखि नै बानी राम्रो भयो भने तपाईँ चाहिँ परीक्षामा पनि राम्रो लेख्न सक्नुहुन्छ। त्यसपछि त्यहाँदेखि अब यसले चाहिँ अब विद्यार्थीलाई अब आफ्नो कमजोरी थाहा पाउन पनि सहयोग गर्छ। यो जुन परीक्षा आउँछ नि यता सिकाइको लागि जुन परीक्षा लिने गर्छ, अब जस्तै हाम्रो स्कुलमा के हुन्छ त 3-3 महिनामा लिने गर्छ, गर्दैन। अब प्री टेस्ट पनि हुन्छ, जस्तै एसईको विद्यार्थीको पनि भएको छ, तपाईँहरूको पनि भएको होला। अब सानै क्लासदेखि लिएर माथि क्लासमा पनि यो प्री टेस्ट चाहिँ राखिएको छ र परीक्षा पनि हुने गर्छ। ल त्यो चाहिँ भयो। सो यसले गर्दा चाहिँ के हुन्छ अब विद्यार्थीहरू चाहिँ आफ्नो कमजोरीलाई पनि अब सुधार गर्ने चाहिँ अवसर चाहिँ दिन्छ अथवा विद्यार्थीले चाहिँ यो अवसर चाहिँ प्राप्त गर्छ भने चाहिँ त्यो भयो मौका पाउँछ, अवसर चान्स पाउँछ, यति बुझ्नु न।
आफ्नो मौका त्यो गल्ती सुधार गर्ने। सो ती चाहिँ भइसकेपछि अब तपाईँले यहाँ अब यस अवधारणालाई चाहिँ अब वास्तविकतामा चाहिँ रूपान्तरण गर्न निम्न कुराहरू चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ गर्नुपर्छ, यहाँ चाहिँ र छुटेको छ, ल र चाहिँ यसरी लेख्नु होला, यहाँ यो घुमाइदिनु होला र पर्छ। ल त्यसपछि यता हेर्नुहोस् अब अरू चाहिँ लेख्ने हो भने अब निरन्तर चाहिँ मूल्याङ्कनको चाहिँ प्रयोग गर्ने, विद्यार्थी चाहिँ राम्रो छ कि छैन त्यसको लागि चाहिँ निरन्तर मूल्याङ्कन चाहिँ प्रयोग गर्ने। त्यसपछि रचनात्मक चाहिँ प्रतिक्रिया चाहिँ दिनुपर्ने हुन्छ, रचनात्मक प्रतिक्रिया। त्यसपछि यता हेर्नुहोस् अब विद्यार्थीको चाहिँ सक्रिय सहभागिता, त्यसलाई पनि ध्यान दिनुपर्ने हुन्छ। ल त्यो चाहिँ अब विविध मूल्याङ्कन चाहिँ के भन्छ, विविध मूल्याङ्कनको विधिको चाहिँ प्रयोग गर्नुपर्छ। त्यसपछि अब सुधारको चाहिँ अवसर चाहिँ दिनुपर्ने हुन्छ। ल यो होइन कि तिमी केही गर्न सक्दैनौ, तिमीबाट चाहिँ यो हुँदै हुँदैन, तिमी पासै गर्न सक्दैनौ, त्यस्तो खालको बन्यो भने झनै विद्यार्थीहरू चाहिँ के हुन्छ, लोतपोत चाहिँ हुन्छ। त्यस्तो बेलामा चाहिँ के गर्नुहुन्छ त, उनीहरूलाई सुधारको चाहिँ अवसर दिनुपर्ने हुन्छ। र यता हेर्नुहोस् अब परीक्षापछि केवल अङ्क मात्र नदिई अब के गर्नुपर्छ त, अब विद्यार्थीले चाहिँ उनीहरूको चाहिँ कमजोरी र सुधार गर्ने अब उपायबारे पनि सुझाव दिनुपर्छ। तिमीलाई चाहिँ कहाँ कहाँ सुधार गर्नुपर्ने हुन्छ, अब कसरी लेख्दाखेरि तिमी राम्रो मार्क्स पाउँछौ, हरेक कुराहरूलाई चाहिँ के गर्नुपर्ने हुन्छ त्यो गर्नुपर्छ। जस्तै कुनै विद्यार्थीले चाहिँ अलि फेल भएको छ अथवा मार्क ल्याएको सोचे जति चाहिँ मार्क ल्याएको छ भने त्यसलाई चाहिँ अब सन्तावना चाहिँ दिनुपर्छ, ए होइन यो अब तिमी अर्को इक्जाममा चाहिँ राम्रो राम्रो गरेर लेख्नु, यसरी चाहिँ लेख्नु, अब केही इक्जाम अब केही अब प्र्याक्टिकल गरेर नै हेराइदियो भने यसरी यसरी लेख्नु, यो क्वेसन आयो भने यो गर्नु, पहिला यो गर्नु त्यो गर्नु, त्यसरी चाहिँ तपाईँले चाहिँ अब बिस्तारै बिस्तारै तपाईँले चाहिँ त्यसरी सिकाउने गर्नुभयो भने अब के हुन्छ, विद्यार्थी पनि कमजोर विद्यार्थी पनि अब सुधार गर्ने चाहिँ मौका प्राप्त गर्छन् भन्ने कुरा चाहिँ अब बुझिराख्नुपर्ने हुन्छ। त्यसपछि अब हाम्रो रहेको छ 19 नम्बरको प्रश्न। सो 19 नम्बरको प्रश्न तपाईँले चाहिँ जान्छ अब नेपालमा चाहिँ विद्यार्थीको चाहिँ अब सिकाइलाई चाहिँ नियमित रूपमा चाहिँ मूल्याङ्कन गर्न निरन्तर मूल्याङ्कन यता हुन्छ पद्धति चाहिँ लागू गरिएको। अब नेपालमा चाहिँ कुन विद्यार्थीहरू चाहिँ मूल्याङ्कन गर्न चाहिँ कुन पद्धति लागू गरिएको हो भने चाहिँ तपाईँले चाहिँ प्रश्न सोधेको छ भने अब तपाईँले चाहिँ नेपालमा चाहिँ विद्यार्थीको चाहिँ अब सिकाइ यता हुन्छ सिकाइलाई नियमित रूपमा चाहिँ मूल्याङ्कन गर्नको लागि निरन्तर मूल्याङ्कन यता हुन्छ अब पद्धति चाहिँ लागू गरिएको हो भन्ने कुरा पनि तपाईँहरूले चाहिँ लेखिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब यो विशेष गरी यता हुन्छ यो जुन विधि छ विशेष गरी यता हुन्छ अब विशेष गरी चाहिँ कक्षा 1 देखि चाहिँ कक्षा 3 सम्म चाहिँ लागू भएको छ भने चाहिँ निरन्तर मूल्याङ्कन विधि चाहिँ बुझिराख्नुपर्ने हुन्छ, निरन्तर मूल्याङ्कन विधि नै छ। त्यसपछि अब यसको चाहिँ उद्देश्य के हो त निरन्तर मूल्याङ्कन विधिको? सो यसको उद्देश्य चाहिँ लेख्दाखेरि अब विद्यार्थीको चाहिँ समग्र प्रगति थाहा पाउनु र सिकाइ सुधार चाहिँ गर्नु हो। सो अब तर व्यवहारमा यता यसको चाहिँ कार्यान्वयनमा चाहिँ केही कमी कमजोरीहरू चाहिँ देखिएका छन् र ती कमजोरीहरू चाहिँ निम्न छन् भने चाहिँ तपाईँले चाहिँ यता कुरा चाहिँ लेख्न सक्नुहुन्छ। अब जुन निरन्तर मूल्याङ्कन जुन विधि छ अब यसमा चाहिँ कस्तो कस्तो खालको चाहिँ अब यो त्रुटिहरू चाहिँ देखिएको छ र यो चाहिँ कति क्लासदेखि कतिसम्म लागू हुन्छ, यो मैले भने कक्षा 1 देखि यो 3 सम्म चाहिँ लागू हुन्छ यो निरन्तर मूल्याङ्कन विधि। सो अब यो चाहिँ गर्नुको चाहिँ कारण के हो त्यो पनि तपाईँले चाहिँ बुझिसक्नु भएको छ र यसमा चाहिँ देखिएका अब त्रुटिहरू के के हुन् त अब त्यसलाई चाहिँ बुझ्नु पर्यो भने अब तपाईँले त्यसलाई अब यसरी चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हुन्छ शिक्षकमा चाहिँ पर्याप्त तालिमको कमी, यदि निरन्तर यता हुन्छ अब निरन्तर मूल्याङ्कन विधि चाहिँ बाट चाहिँ यदि टिचरले चाहिँ विद्यार्थीले चाहिँ पढाइराखेको छैन एक क्लासदेखि कक्षा 1 देखि कक्षा 3 सम्म र विद्यार्थीमा चाहिँ प्रगति भइराखेको छैन भने त्यस्तोमा के बुझ्नुपर्छ त अब शिक्षकमा चाहिँ के भयो त अब तालिमको चाहिँ आवश्यकता पर्छ, तालिमको आवश्यकता चाहिँ छ र तालिम चाहिँ त्यसलाई अब प्रदान गर्नुपर्छ तिनीहरूलाई। सो त्यहाँदेखि अब त्यसपछि रेकर्ड राख्ने झन्झट, यता अब रेकर्ड राख्ने झन्झट त्यो पनि हुनसक्छ यो। यता अब यसलाई हामी भन्छौँ यता निरन्तर मूल्याङ्कन जुन छ त्यसमा चाहिँ अब त्यो पनि त्रुटि हुनसक्छ कि रेकर्ड राख्ने चाहिँ अब झन्झट त्यसले गर्दा पनि छ। त्यसपछि अब वास्तविक मूल्याङ्कन चाहिँ नहुनु त्यो पनि भयो, त्यसको पनि यो ल्याक कमजोरीहरू भयो। त्यसपछि समयको अभाव, समय पनि नहुनु त्यो निरन्तर मूल्याङ्कन गर्नको लागि त्यो पनि भयो अर्को। त्यसपछि अब सुधारका उपायहरू कसरी चाहिँ सुधारका उपायहरू चाहिँ अपनाउन सकिन्छ। सो अब यसलाई चाहिँ लेख्ने हो भने अब शिक्षकलाई चाहिँ समय समयमा के गर्नुपर्ने हुन्छ त अब तालिम चाहिँ दिइराख्नुपर्ने हुन्छ, अपडेट चाहिँ टिचरलाई पनि अपडेटेड चाहिँ गरिराख्नुपर्ने हुन्छ। सो निरन्तर मूल्याङ्कन विधिलाई अझै प्रभावकारी बनाउन के गर्नुपर्ने हुन्छ त अब शिक्षकलाई पनि समय समयमा तालिम दिइराख्नुपर्ने हुन्छ। त्यसपछि रेकर्ड प्रणालीको चाहिँ सरल बनाउनु पर्ने हुन्छ, रेकर्ड प्रणालीलाई सरल बनाउनु पर्ने हुन्छ। सो त्यो सरल भयो भने टिचरलाई पनि के हुन्छ अब अप्ठ्यारो चाहिँ हुँदैन। त्यसपछि यता हुन्छ अब अभिभावकको जुन गार्जन हुन्छ नि प्यारेन्ट्स हो तिनीहरूको पनि अब अभिभावकको पनि सहभागिता चाहिँ हुनु पर्यो, उनीहरूको पनि फिडब्याक चाहिँ आउनु पर्यो विद्यार्थीमा कस्तो सुधार आएको छ भनेर त्यो फिडब्याक चाहिँ आउनु पर्यो, तिनीहरूको कम्प्लेन चाहिँ पनि आउनु पर्यो, राम्रो नराम्रो दुवै चाहिँ कम्प्लेन चाहिँ आउनु पर्यो। त्यो त्यहाँदेखि अब त्यसपछि यसरी चाहिँ हाम्रो अब समूह खको पनि सकिएको छ र यसरी चाहिँ जति पनि अहिले हामी गरेका छौँ त्यो थियो हाम्रो अब 5 मार्कका दरले जम्मै 8वटा चाहिँ प्रश्नहरू थियो जुन चाहिँ हामी अब गरिहाल्यौँ र कसरी लेख्ने इक्जाममा त्यो पनि हामी कुरा चाहिँ गरिसकेका छौँ। सो यति चाहिँ बुझिसकेपछि अब तपाईँहरूले चाहिँ यहाँ हेर्नुहोस् अब प्रश्न नम्बर चाहिँ 20 को चाहिँ उत्तर लेख्दाखेरि यता हुन्छ प्रश्न नम्बर चाहिँ 20 को उत्तर चाहिँ लेख्दाखेरि अब पाठ्य योजना बनाउँदाखेरि अब कक्षामा चाहिँ गरिने अब शिक्षणलाई चाहिँ के भन्छ व्यवस्थित र प्रभावकारी बनाउन तीन मुख्य चाहिँ चरणहरू चाहिँ प्रयोग गरिन्छ। यता हुन्छ अब तपाईँ चाहिँ यता प्रश्न सोधिन्छ अब पाठ्य योजना चाहिँ बनाउँदाखेरि अब पाठ्य योजना बुझ्नुभयो नि, अब कुन दिन चाहिँ कुन त्यो पढाउनु पर्छ, त्यो पाठहरू पढाउनु पर्छ, त्योहरू चाहिँ त्यो भयो तपाईँको पाठ्य योजना। कुन पाठ चाहिँ कहिले पढाउने त, अथवा कुन चाहिँ फर्स्ट टर्ममा पढाउने, कुन चाहिँ दोस्रो यो त्रैमासिक परीक्षामा पढाउने र कुन चाहिँ फाइनलसम्म चाहिँ सकाइदिने, त्यस्तो खालकोलाई हामी भन्छौँ पाठ्य योजना भयो। सो अब शिक्षणलाई चाहिँ व्यवस्थित र प्रभावकारी बनाउनलाई के गर्छ त अब तीन चरणहरू चाहिँ प्रयोग गरिन्छ। सो यता अब पाठ्य योजना चाहिँ बनाउँदाखेरि अब ध्यान दिनुपर्ने कुराहरू, अब पाठ्य योजना चाहिँ बनाउँदाखेरि के के कुरामा चाहिँ ध्यान दिनु राख्नुपर्ने हुन्छ, सो त्यो यता तपाईँले चाहिँ बुझिराख्नुपर्ने हुन्छ। सो यता अब कुराहरू चाहिँ निम्न छन् भनेर तपाईँले लेख्नु होला। त्यसपछि यता अब वार्षिक कार्यतालिका, यता कार्ययोजना चाहिँ एकाइ के भन्छ एकाइ योजना र समय तालिकाले चाहिँ आधार मान्ने। अब के गर्नुपर्ने हुन्छ त अब जुन हाम्रो वार्षिक क्यालेन्डर छ नि, त्यसपछि जुन वार्षिक कार्यतालिका बनाउँदाखेरि अब कार्ययोजना चाहिँ अब एकाइ कतिवटा हाम्रो किताबमा कतिवटा एकाइ छ, त्यसपछि अब समय जुन तालिका छ जुन हाम्रो क्यालेन्डर छ त्यसमा कति दिन बिदा दिएको छ त्योहरू पनि ध्यान दिइराख्नुपर्ने हुन्छ। त्यति चाहिँ कुरा चाहिँ लेखिराख्नुपर्ने हुन्छ। सो यसलाई पनि लेख्नु होला। त्यसपछि चाहिँ अब पाठ्यक्रमलाई पनि आधार मान्ने गर्नुपर्छ, पाठ्यक्रम जुन छ हाम्रो त्यसलाई पनि आधार मान्ने गर्नुपर्छ। ल, त्यसपछि यता अब शैक्षिक सामग्री छनौट गर्ने। अब पाठ्य योजना बनाउँदाखेरि अब कुन कुन शैक्षिक सामग्री चाहिँ अब छनौट गर्ने त, कुन कुन शैक्षिक सामग्री चाहिँ प्रयोग गर्ने त, त्यसलाई पनि अब ध्यान दिइराख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब बालबालिकाको चाहिँ रुचि क्षमता चाहिँ बुझ्ने, यो पनि तपाईँले चाहिँ अब लेखिराख्नुपर्ने हुन्छ। बालबालिकाको चाहिँ रुचि बुझ्ने, त्यो भयो हाम्रो पाठ्य योजना। त्यसपछि अब समयको सदुपयोग गर्ने, ल समयको सदुपयोग चाहिँ गरिराख्नुपर्ने हुन्छ। त्यसपछि यता हुन्छ अब कक्षामा चाहिँ गरिने शिक्षणका तीनवटा चाहिँ चरणहरू। अब शिक्षणका गर्दाखेरि कस्तो कस्तो खालको चाहिँ चरणहरू चाहिँ अपनाउनु पर्ने हुन्छ, त्यसका चाहिँ तीन चरणहरू चाहिँ यहाँ दिएको छ। सो यता हुन्छ अब प्रारम्भिक चरणमा, चाहिँ तपाईँले चाहिँ लेख्दाखेरि अब प्रारम्भिक चरणमा के हुन्छ त, अब शिक्षकले चाहिँ पाठ सुरु गर्दा चाहिँ के हुन्छ त, अब विद्यार्थीको ध्यान चाहिँ आकर्षित गर्ने र नयाँ विषयतर्फ चाहिँ के गर्नुपर्ने हुन्छ त, तिनीहरूलाई चाहिँ अब उत्सुकता चाहिँ जगाउने काम चाहिँ गर्छन् यो प्रारम्भिक चरणमा। किनभने अब हाम्रो त 6 देखि 7वटा पिरियडसम्म हुन्छ, कुनै कुनैमा त 8वटा पनि पिरियड हुन्छ र अब कुनैमा चाहिँ के हुन्छ अब पिरियड पछि नै विद्यार्थीहरू के हुन्छ त दिमाग चाहिँ चेन्ज भइरहेको हुन्छ, कुनैमा म्याथ हुन्छ, कुनैमा साइन्स हुन्छ, कुनैमा इङ्ग्लिस हुन्छ, कुनैमा नेपाली हुन्छ। अब त्यस्तो चाहिँ गर्दाखेरि अब फेरि चाहिँ अर्को टिचर चाहिँ गयो भने त्यस्तो बेलामा के गर्न सकिन्छ त, अब यस चरणमा चाहिँ शिक्षकले चाहिँ पाठ सुरु गर्दा अब विद्यार्थीको चाहिँ ध्यान पहिला अब अरू सब्जेक्टबाट चाहिँ आफ्नो सब्जेक्टतिर चाहिँ के गर्छ त उसले ध्यान आकर्षित चाहिँ गराउँछ र त्यसमा चाहिँ अब विद्यार्थीहरूको चाहिँ उत्सुकता चाहिँ जगाउँछ। त्यसपछि यदि अब बिरुवाको चाहिँ भागहरू भन्ने चाहिँ अब पाठ पढाउने हो भने यता अब शिक्षकले चाहिँ के गर्छ त, अब एउटा सानो बिरुवा ल्याएर चाहिँ के गर्छ त, त्यो बिरुवामा चाहिँ कुन कुन भाग चाहिँ देख्नुभयो भनेर चाहिँ प्रश्न गर्दै चाहिँ के गर्छ त अब पाठ चाहिँ सुरु गर्न सकिन्छ भने चाहिँ तपाईँहरूले चाहिँ त यसलाई पनि लेख्नु होला। ल, त्यसपछि यहाँ हेर्नुहोस् त अब अर्को चाहिँ रहेछ त्यसपछि विकास चरण। यो त भयो हाम्रो प्रारम्भिक चरण। त्यसपछि विकास चरणमा हेर्ने हो भने अब विकास चरणमा चाहिँ के के हुन्छ त त्यसलाई चाहिँ लेख्ने हो भने अब यस चरणमा चाहिँ के हुन्छ त शिक्षकले चाहिँ मुख्य विषयवस्तु अब के गर्छ स्पष्ट रूपमा चाहिँ व्याख्या गर्छन्। अब यो कुन हो, बिरुवाको भाग चाहिँ कुन हो, जरा कुन हो, त्यो हरेक कुराहरू चाहिँ फलहरू कहाँ हुन्छ, पातहरू कहाँ हुन्छ, हरेक कुराहरू चाहिँ उसले भन्छ। त्यसपछि अब विभिन्न गतिविधि जस्तै उदाहरण चित्र वा सामग्री चाहिँ प्रयोग गरेर के गर्छ अब विद्यार्थीले चाहिँ बुझाउन चाहिँ प्रयास गर्छ भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। सो यसलाई चाहिँ पनि तपाईँले चाहिँ लेख्ने चाहिँ प्रयास चाहिँ गर्नु होला। त्यसपछि त्यहाँदेखि अब यति चाहिँ बुझिसकेपछि अब त्यसपछि त्यहाँदेखि अब उदाहरणको लागि अब त्यहाँदेखि अब उदाहरण अब शिक्षकले चाहिँ बिरुवाको चाहिँ अब जरा, त्यसपछि पात र फलफुलका चाहिँ बारेमा चाहिँ चित्र वा वास्तविक बिरुवा चाहिँ देखाएर चाहिँ प्रत्येक भागको चाहिँ काम बताउँछन्। त्यो चाहिँ पढाउँदाखेरि यो विकास चरणमा सो यसरी चाहिँ विद्यार्थीहरूको चाहिँ विकास हुन्छ र विद्यार्थीहरूले पनि राम्रो चाहिँ बुझ्न सक्छन्। ल, त्यसपछि यता हुन्छ अब त्यसपछि समापन चरण। अब यो भयो हाम्रो लास्टै चरण, पहिलो थियो प्रारम्भिक, त्यसपछि भयो विकास चरण, यो भयो हाम्रो समापन चरण। र यो समापन चरणमा चाहिँ के हुन्छ अब यस चरणमा चाहिँ के गर्छ त शिक्षकले चाहिँ अब पढाएको चाहिँ पाठकको के गर्छ त अब सारांश, अब छोटकरीमा चाहिँ समरी अब गराउने र प्रश्न सोध्ने र विद्यार्थीले चाहिँ कति बुझेको छ अथवा बुझेको छैन भने मूल्याङ्कन गर्ने चाहिँ काम गर्छ। त्यो चाहिँ यसमा चाहिँ यो समापन चरणमा चाहिँ गर्ने गर्छ एउटा शिक्षकले। ल, त्यसपछि यता हुन्छ अब उदाहरणको लागि चाहिँ कुरा गर्नु भने अब उदाहरण शिक्षकले चाहिँ बिरुवाको चाहिँ मुख्य अर्थात् मुख्य भागहरू के के हुन् जस्ता चाहिँ प्रश्न चाहिँ सोधेर वा छोटो अभ्यास चाहिँ गराएर चाहिँ पाठको चाहिँ यता हुन्छ पूर्णावलोकन, जसलाई हामी रिभ्यू चाहिँ भन्छौँ। सो पूर्णावलोकन चाहिँ गर्छन्, त्यो चाहिँ लेखिराख्नुपर्छ। त्यसपछि यता हुन्छ अब यस प्रारम्भिक विकास र समापन चरण चाहिँ प्रयोग गरेर चाहिँ अब पाठ्य योजना चाहिँ यता बनाउँदछ। त्यसपछि अब शिक्षण प्रक्रिया चाहिँ व्यवस्थित र प्रभावकारी चाहिँ हुन्छन् भने चाहिँ तपाईँले चाहिँ यता उल्लेख गरिराख्नुपर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले चाहिँ यसलाई लेख्नुहोला। ल त्यसपछि अब अर्कोतिर लाग्छौँ हामी 21 नम्बरमा। सो त्यहाँ अब 21 नम्बरको प्रश्न नम्बर 21 को उत्तर लेख्दाखेरि अब सहयोगात्मक सिकाइ भन्नाले अब के बुझिन्छ त? अब तपाईँले चाहिँ सोधेको छ भने अब सहयोगात्मक अब सिकाइ भन्नाले अब विद्यार्थीहरूलाई चाहिँ समूहमा चाहिँ राखेर अब एउटै सिकाइ चाहिँ उद्देश्य हासिल गर्न उत्प्रेरित गर्ने विधि नै के हो त? अब सहयोगात्मक सिकाइ हो भने चाहिँ तपाईँले चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। यो भयो हाम्रो सहयोगात्मक सिकाइ अब प्रक्रिया। ल यसरी चाहिँ लेख्नु होला। त्यसपछि यता हेर्नुहोस् अब अर्को, त्यसपछि तपाईँले चाहिँ यहाँ अब विद्यार्थीहरूले चाहिँ विचार भयो, विचार उनीहरूको विचार चाहिँ साटासाट, त्यसपछि अब प्रश्न सोध्ने गर्ने, त्यसपछि समाधान खोज्न र आलोचना गर्न र निष्कर्ष चाहिँ निकाल्न पनि अब यो जुन सहयोगात्मक जुन विधि छ त्यसले चाहिँ धेरै नै अब सहयोग गर्छ भने चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब सहयोगात्मक सिकाइका यता अब सहयोगात्मक अब सिकाइ चाहिँ रणनीति वा तौर तरिकाहरू निम्न छन्। अब यो सहयोगात्मक चाहिँ सिकाइका चाहिँ रणनीतिहरू कसरी चाहिँ अपनाउन सकिन्छ अथवा कसरी चाहिँ यो गर्ने गरिन्छ त? अब यसलाई चाहिँ लेख्दाखेरि अब तपाईँ चाहिँ यसलाई यस प्रकार चाहिँ लेख्न सक्नुहुन्छ। सो यता हेर्नुहोस् अब पजल विधि, पजल त बुझ्नुहुन्छ नि, अब कुनै क्वेसन चाहिँ गर्छ, पजल गर्छ, त्यो चाहिँ भयो पजल विधि। ल त्यसपछि समूह परियोजना, समूहमा चाहिँ गरेर के गर्ने त? अब प्रोजेक्ट वर्क बनाउने, त्यो चाहिँ बुझ्नु पर्छ। त्यसपछि अब चार कोण, ल त्यो चाहिँ गर्ने गर्छ। त्यसपछि रोल प्ले, यता हेर्नुहोस् अब यसको बारेमा मैले चाहिँ के के लेखिदिएको छु यता। सो पहिलो चाहिँ बुझ्दाखेरि अब पजल विधिलाई चाहिँ यता जसलाई हामी जिगस विधि पनि भन्छौँ। सो पजल विधिलाई चाहिँ यता हेर्ने हो भने अब पजल विधिको बारेमा चाहिँ लेख्दाखेरि अब तपाईँले अब यस विधिमा के गर्छ त? अब यस विधिमा अब विद्यार्थीहरूले चाहिँ ससाना समूहमा चाहिँ विभाजन चाहिँ गर्ने गरिन्छ। त्यसपछि र प्रत्येक समूहलाई चाहिँ के गर्नुहुन्छ त? अब पाठको चाहिँ फरक फरक यता हुन्छ, फरक फरक चाहिँ पाठ चाहिँ पढ्न दिन्छ। त्यसपछि के गर्छ त? अब सदस्यहरूले चाहिँ आफ्नो भाग चाहिँ अरूलाई चाहिँ बुझाउँछन्, त्यति चाहिँ बुझिराख्नु पर्ने हुन्छ यसमा पजल विधिमा। त्यसपछि त्यहाँ जस्तै उदाहरणको लागि अब कक्षा 10मा चाहिँ जलवायु परिवर्तन का कारण र प्रभावकारी अर्थात् प्रभाव विषयमा चाहिँ शिक्षकले चाहिँ चारवटा चाहिँ अब समूह बनाउँदाखेरि त्यहाँ अब जलवायु परिवर्तन र पहिलो समूह चाहिँ बनाउँदाखेरि अब उसले के गर्छ त? समूह क बनाउँछ, समूह क लेख्नुपर्ने हुन्छ। त्यसपछि समूह ख, यता समूह खमा यता अब पहिलोमा चाहिँ जलवायु जुन परिवर्तन छ त्यसको चाहिँ अब जलवायु परिवर्तनसँग चाहिँ पढाइ भइरहेको छ, पहिलोमा के गर्छ उसले? कारण चाहिँ त्यो गर्छ। त्यसपछि अब प्रभाव, त्यसपछि उसले चाहिँ के गर्छ त? अब समाधान चाहिँ खोज्छ भने चाहिँ तपाईँ चाहिँ यता लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँ अब समूह घमा चाहिँ उसले के गर्छ त? भविष्यको चुनौतीहरू, अब जलवायु परिवर्तनले चाहिँ भविष्यको चाहिँ चुनौतीहरू के के हुनसक्छ त्यो चाहिँ उसले त्यो गर्छ। त्यसपछि त्यहाँ अब विद्यार्थीहरूले चाहिँ के गर्छ? अब विद्यार्थीहरूले चाहिँ आफ्नो भाग अब अध्ययन गरेर चाहिँ के गर्छ? अब मूल समूहमा चाहिँ गएर चाहिँ बाँकी सदस्यले चाहिँ बुझाउँछन् भने चाहिँ तपाईँले चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि अब यसरी नै सबैले चाहिँ सम्पूर्ण विषय चाहिँ बुझ्छन् भने चाहिँ तपाईँले लेखिराख्नु होला। ल त्यसपछि अब समूह परियोजना, यसको चाहिँ कुरा गर्ने हो भने अब यसलाई हामी ग्रुप यो प्रोजेक्ट वर्क चाहिँ भन्छौँ। सो यता बुझ्दाखेरि अब विद्यार्थीहरूले चाहिँ ठुलो कार्य वा परियोजना चाहिँ कार्य अब कुनै चाहिँ रिसर्च चाहिँ दियो अथवा कुनै प्रश्न उत्तर चाहिँ लेखेर ल्याउन भन्यो भने अथवा कुनै कामै गर्न भन्यो भने अब त्यस्तो बेलामा चाहिँ के गर्छ त? उनीहरू अब समूहमा चाहिँ उनीहरूले चाहिँ बाँडेर अब समाधान गर्न लगाइन्छन्, त्यो चाहिँ बुझिराख्नु पर्ने हुन्छ। त्यसपछि त्यहाँनिर अब यसले चाहिँ के गर्छ त? अब यसले जिम्मेवारी, नेतृत्व, त्यसपछि अब सहकार्यको चाहिँ के गर्छ त? अनुभव दिन्छ भने चाहिँ लेखिराख्नु पर्ने हुन्छ। त्यति चाहिँ लेखिहाल्नु होला। ल त्यसपछि त्यहाँनिर अब उदाहरणको लागि कुरा गर्ने हो भने अब नवीकरणीय ऊर्जाको चाहिँ अब स्रोत विषयमा चाहिँ विद्यार्थीहरूले चाहिँ के गर्न सकिन्छ? विद्यार्थीहरूले चाहिँ अब 5 देखि 6 जनाको चाहिँ समूहमा चाहिँ अब विभाजन गरेर चाहिँ अब सूर्य प्यानल वा अब जलविद्युत अब मोबाइल बनाउने जिम्मेवारी चाहिँ दिन्छन्। ल लेख्दै जानु होला। त्यसपछि त्यहाँनिर अब समूहले चाहिँ के गर्छ? अब अनुसन्धान गर्छ, त्यसपछि काम विभाजन गर्छ, त्यसपछि प्रस्तुति अब तयार चाहिँ गर्छन् र त्यसरी चाहिँ तपाईँले चाहिँ अब लेखिराख्नु पर्ने हुन्छ। त्यसपछि हेर्नुहोस् अब सहयोगात्मक अब सिकाइले चाहिँ के गर्छ त? अब विद्यार्थीको चाहिँ अब व्यक्तिगत ज्ञान मात्र नभएर अब सामाजिक कौशल र आलोचनात्मक सोच पनि के गर्छ त? अब र समस्या समाधान क्षमता पनि यसले के गर्छ त विकास गर्छ यो सहयोगात्मक सिकाइले। त्यसपछि यता हेर्छ अब शिक्षकले चाहिँ समूह संरचना अब भूमिकाको चाहिँ स्पष्टता र समय व्यवस्थापन र निष्कर्ष पनि समझदारीमा पनि यता हेर्छ साझेदारीमा चाहिँ ध्यान दिनुपर्छ र यसले चाहिँ विद्यार्थीलाई पनि सक्रिय र जिम्मेवारी चाहिँ बनाउँछ भने चाहिँ यता तपाईँले चाहिँ यो कुरा चाहिँ अब उल्लेख चाहिँ गर्दै जानुपर्ने हुन्छ तपाईँहरूलाई। सो यसलाई चाहिँ पनि तपाईँले चाहिँ विशेष चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सो यसलाई पनि तपाईँले चाहिँ बुझिराख्नु होला। ल, र यसलाई पनि तपाईँले चाहिँ लेख्नु होला। भिडियोलाई चाहिँ पज गरेर चाहिँ सजिलै चाहिँ लेख्न सक्नुहुन्छ। सो यसलाई चाहिँ तपाईँले चाहिँ सबभन्दा बढी चाहिँ ध्यान दिइराख्नुपर्ने हुन्छ। सो अब यता हेर्छ अब मलाई चाहिँ तपाईँले चाहिँ अब प्रश्न नम्बर 22 को र यो चाहिँ हाम्रो यो पेडागोजीको चाहिँ अन्तिम प्रश्न चाहिँ रहेको छ। सो यता हेर्छ अब प्रश्न नम्बर चाहिँ 22 को उत्तर हेर्दाखेरि अब बहुवैकल्पिक प्रश्न भनेको के हो? अब त्यस्तो चाहिँ तपाईँले चाहिँ सोधेको छ भने अब बहुवैकल्पिक प्रश्न जसलाई हामी एमसीक्यू भन्छौँ। सो यसमा भनेको यस्तो प्रश्नका प्रकार हुन् जसमा चाहिँ के गर्छ एउटा प्रश्नसँग चाहिँ धेरै नै सम्भावित उत्तरहरू चाहिँ दिन्छन्। भन्नाले एउटा क्वेसन रहन्छ त्यसको चाहिँ के हुन्छ अब तिन चारवटा चाहिँ विकल्पहरू चाहिँ दिइराखेको हुन्छन् र त्यो चाहिँ भयो हाम्रो बहुवैकल्पिक प्रश्न हो जसलाई हामी एमसीक्यू पनि भन्न सक्छौँ, मल्टिपल चोइस क्वेसन पनि हामी यसलाई भन्न सक्छौँ। ल, त्यसपछि जान्छ अब एउटा सही उत्तर छनौट गर्नुपर्ने हुन्छ यसमा एमसीक्यू क्वेसनमा। सो अब यहाँ चाहिँ बुझ्दाखेरि अब यो मूल्याङ्कन विधि यता चाहिँ यो मूल्याङ्कन विधि विद्यालय तथा अब परीक्षामा चाहिँ धेरै नै व्यापक रूपमा चाहिँ प्रयोग गर्छ। यो चाहिँ भयो तपाईँको मूल्याङ्कन विधि चाहिँ भयो। यो एमसीक्यू चाहिँ सोधेर जुन गर्छ नि यो लोकसेवासम्म पनि यो सोधिन्छ र तपाईँको अब हरेक क्लासमा चाहिँ अब 10 क्लासमा पनि धेरै नै यस्तो एमसीक्यू खालको क्वेसनहरू साइन्स भयो, त्यसपछि अरू सब्जेक्टहरूमा पनि धेरै नै सोधेको चाहिँ पाइन्छ। त्यसपछि अब यता हेर्छ अब यी प्रश्नहरू विशेष गरी ज्ञान भयो, बोध भयो र प्रयोग जस्ता अब सिकाइका विभिन्न स्तरहरू जाँच्न लागि पनि के गर्छ अब प्रभावकारी अब मानिन्छ भन्ने चाहिँ तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। र यसमा पनि तपाईँ चाहिँ अब यसमा पनि बुझ्दाखेरि अब यो पनि अब यो कस्तो खालको हुन्छ त अब ज्ञानको चाहिँ स्तर भन्नाले अब नेपालको चाहिँ संविधान कहिले जारी भएको हो? अब तपाईँलाई थाहा नै छ अब 2072 सालमा भएको हो। सो अब नेपालको संविधान चाहिँ कहिले जारी भएको हो, यो भयो तपाईँको एउटा बहुवैकल्पिक प्रश्न भयो। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ जुन 2060 62 दिएको छ, 2000 यहाँ फेरि 62 दिएको छ, त्यसपछि यहाँ 2070 दिएको छ। सो यसरी चाहिँ दिएको छ भने अब तपाईँले चाहिँ अब एउटा जुन करेक्ट एन्सर छ तपाईँलाई त्यसलाई चाहिँ अब लेख्दै के गर्नुपर्ने हुन्छ त तिनवटालाई छोडिदिनु पर्ने हुन्छ। सो अब तपाईँलाई यो कन्फ्युज गर्नको लागि चाहिँ तिनवटा चाहिँ अप्सन एक्स्ट्रा चाहिँ हालिदिएको हुन्छ। सो यसरी चाहिँ बुझ्नुपर्ने हुन्छ र विद्यार्थीले चाहिँ यही अब शिक्षकले चाहिँ पढाउँदाखेरि कसरी कति चाहिँ बुझेको छ त्यो कुराहरू चाहिँ योबाट चाहिँ मापन चाहिँ गर्न सकिन्छ भन्ने कुरा चाहिँ लेख्नुपर्ने हुन्छ। त्यसपछि यता हेर्छ अब बोध स्तरको प्रश्नको कुरा गर्नु भने अब यसमा के हुन्छ त अब समावेशी के गर्छ शिक्षा भन्नाले चाहिँ के बुझिन्छ त्यस्तो खालको प्रश्न पनि सोधिन्छ। सो अब सबैले चाहिँ एउटै यता हेर्छ अब एउटै तरिकाले चाहिँ पढाउनु, त्यसपछि सबै विद्यार्थीले चाहिँ समान अवसर र सहभागिता सुनिश्चित गर्नु, त्यसपछि अब केवल धनी विद्यार्थीलाई चाहिँ मात्रै शिक्षा दिनु, त्यसपछि आवश्यकता के भन्छ आवश्यकता बालबालिकाले चाहिँ मात्रै शिक्षा दिनु, त्यस्तो चाहिँ दिएको छ। सो अब यहाँ चाहिँ तपाईँले चाहिँ हेर्दाखेरि यसमा पनि जुन बी नम्बर छ सबै विद्यार्थी चाहिँ समान अवसर र सहभागिता चाहिँ सुनिश्चितता गर्नु, यो भयो तपाईँको समावेशी शिक्षा भन्नाले यही बुझिन्छ। सो तपाईँले चाहिँ यसरी लेख्न चाहिँ सक्नुहुन्छ। त्यसपछि यता हेर्छ अब प्रयोग खालको चाहिँ स्तरको प्रश्नहरू यसरी पनि हुनसक्छ। सो यता हेर्छ अब कक्षामा चाहिँ अब कमजोर विद्यार्थीलाई चाहिँ सिकाइमा चाहिँ अब सहभागी गराउन कुन उपाय चाहिँ उपयुक्त हुन्छ त्यसो पनि सोध्न सकिन्छ। सो के भन्छ त अब कक्षामा चाहिँ कमजोर विद्यार्थीले चाहिँ सिकाइका सहभागी गराउन चाहिँ कुन विषय क्या कुन उपाय चाहिँ उपयुक्त हुन्छ त्यो चाहिँ सोधेको छ। सो यता हेर्छ अब विद्यार्थीले चाहिँ मात्र प्रश्न सोध्ने, त्यसपछि समूह कार्य, त्यसपछि पढाइ छिटो सक्ने, त्यसपछि शिक्षकसँग मात्रै चाहिँ पढाउने, यता हेर्छ शिक्षकले चाहिँ मात्रै पढाउने। सो यहाँ चाहिँ तपाईँले चाहिँ थुप्रै चाहिँ दिएको छ। सो यता हेर्छ अब यहाँ चाहिँ जुन यता छ समूह कार्य त्यो पनि गर्न लगाइदियो भने अब के हुन्छ त कक्षामा जुन कमजोर विद्यार्थीहरू छ त्यसको चाहिँ सिकाइमा जुन सहभागिता छ त्यो चाहिँ राम्रो चाहिँ हुन्छ, त्यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि यता हेर्छ अब बहुवैकल्पिक प्रश्न चाहिँ सुधार गर्ने चाहिँ उपायहरू निम्नअनुसार छन्। अब तपाईँ चाहिँ बहुवैकल्पिक चाहिँ प्रश्न चाहिँ अब तयार गर्दाखेरि कुन कुन कुरामा चाहिँ ध्यान दिनुपर्ने हुन्छ त्यो चाहिँ यता लेखिराख्नुपर्ने हुन्छ। सो यता हेर्छ अब स्पष्ट र सरल भाषामा चाहिँ प्रयोग गर्ने, अब यो तपाईँले चाहिँ यता लेख्दाखेरि। सो यता हेर्छ अब एक मात्र सही उत्तर चाहिँ सुनिश्चित गर्ने, एउटा मात्र सही उत्तर चाहिँ सुनिश्चित गर्ने र तिनवटा चाहिँ गल्ती राख्ने, त्यो चाहिँ बुझ्ने। त्यसपछि अब विकल्पहरू चाहिँ सन्तुलित राख्ने, विकल्पहरू पनि के गर्नुपर्ने हुन्छ त सन्तुलित खालको हुनु पर्यो, असन्तुलित चाहिँ हुनु भएन। त्यसपछि अब उत्तर झल्किने खालको सङ्केत चाहिँ नदिने, अब उत्तर झल्किने सजिलै चाहिँ झल्किने खालको हुन्छ त्यस्तो खालको चाहिँ नदिने। ल विद्यार्थीहरूलाई पनि यसलाई कन्फ्युजन होस् त्यस्तो खालको दिनु पर्यो। त्यसपछि अब कुन होइन जस्ता प्रश्न चाहिँ निर्माण गर्ने नगर्ने, यस्ता प्रश्नहरू चाहिँ के गर्छ निर्माण गर्दाखेरि अस्पष्ट भाषा प्रयोग गर्ने र एउटा मात्र चाहिँ सही उत्तर चाहिँ आउने, त्यसपछि राख्ने विकल्पहरू चाहिँ सन्तुलित बनाउने र अब व्यावहारिक प्रश्नहरू चाहिँ समावेश गर्ने जस्ता चाहिँ कुरामा पनि ध्यान दिनु राख्नुपर्ने हुन्छ यो एमसिक्यू क्वेसन चाहिँ बनाउँदाखेरि। सो त्यस्तो खालको क्वेसन चाहिँ नबनाउने, कुनै पनि होइन खालको, यो विद्यार्थीले चाहिँ धेरै नै कन्फ्युज गर्छ। सो त्यो चाहिँ हुन्छ। तर यो क्लास पछि नै फरक फरक चाहिँ हुन्छ, माथि क्लासको चाहिँ धेरै जसोले चाहिँ बनाइराखेको हुन्छ। यो नर्मली चाहिँ कक्षा 1 देखि 3 सम्मको विद्यार्थीहरूको लागि चाहिँ उपयुक्त चाहिँ हुन्छ। यस्तो कोही यो कुनै पनि होइन खालको चाहिँ क्वेसन बनाउँदाखेरि धेरै कन्फ्युज चाहिँ हुने गर्दछ। त्यसपछि लेख्नु होला। ल अब यति चाहिँ लेखिहाल्नु होला। त्यसपछि चाहिँ हुन्छ अब यसरी चाहिँ मैले चाहिँ तपाईँले चाहिँ अब आजको यो भिडियोमा मैले चाहिँ अब डिटेलमा मैले चाहिँ तपाईँले चाहिँ के गरेँ त यो जुन पेडागोजीको जुन हाम्रो यो क्वेसन थियो अब परीक्षामा कसरी लेख्ने र कसरी चाहिँ तपाईँले चाहिँ राम्रो मार्क्स चाहिँ प्राप्त गर्न सक्नुहुन्छ हरेक कुराहरू चाहिँ मैले अब एन्सर सिट सहित नै मैले चाहिँ तपाईँलाई चाहिँ यो भिडियोमा चाहिँ प्रोभाइड चाहिँ गरेको छु। सो तपाईँले चाहिँ भिडियो चाहिँ कस्तो लागेको छ, तपाईँले चाहिँ अब यो भिडियोमा आफ्नो चाहिँ मनका कुराहरू चाहिँ तपाईँले चाहिँ कमेन्टमा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। ल अब म भेट्छु तपाईँहरूले चाहिँ अर्को भिडियोमा र भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। ल thank you.